चाल्ने हो क्या, चाल्ने भने भर्खर भनेर सुन्नु भएन तपाईँहरूको विज्ञबाट,
छोडिदिनु न एकछिन, बोल्न दिनु न।
भने सुन्नु भएन। चालु पुँजी भनेको चाल्ने पुँजी हो, चाल्ने जालीले चाल्ने पुँजी त्यो पिठो चाले जस्तो चाल्ने।
हो। तपाईँहरू
कस्तो
एकछिन।
ल अब होइन, यसले चाहिँ
ल
बोल्न दिनु न, 5 मिनट उहाँहरूले बोल्दा के बिग्रिन्छ त?
होइन,
ठिक छ त, बोल्नु दिनु त। मैले त हाँसो लागेको, हाँसो
हाँसेरै बस्नु न, अलिकति रमाइलो भइरहेको छ त। अब उहाँले कतिको बोल्दा
हाँसो लाग्यो त के गर्ने, मैले केही रोकेको छैन, रोकेको छैन।
तर उहाँले भनेको चाहिँ बुझ्ने नै छ है। चालु पुँजी भनेको चल्ने पुँजी हो, सिधा कुरा।
ल चाल्ने पुँजी चल्ने पुँजी, ल ठिक छैन।
चलिरहेको पुँजी चालु पुँजी, ठिक हो।
चल्ने चलाइमान चल्ने पुँजी भन्यो भने ल म मान्थेँ क्या, हाँसो लाग्थेन मलाई।
चल्ने पुँजी नै भन्यो हो मैले, चालु पुँजी भनेको
चल्ने पुँजी एकदम एकदम ठिक हो एमबी सर।
ल ठिक छ, ठिक छ, ल भन्नु। चल्ने
नेपाली इकोनोमिकको क्लास हो, थोरै चाहिँ त्यहाँ चाहिँ के दफा सफा राखेर भन्नलाई।
छोटो छोटो
ठिकै त भन्ने छ नि एमए सरले। तपाईँहरूले चाहिँ के ज्ञान दिनुभएको त? ल अहिलेसम्म आएर तपाईँहरूले के चाहिँ ज्ञान दिनुभएको त? एमए सरले पनि ठिकै भनेको छ, रमाइलो गर्नु भइरहेको। तपाईँहरूले के ज्ञान दिनुभएको?
बरु मैले यही कुरा सन्जु दाइले भने म बुझ्दिनँ थिएँ, एमएजीले एकदम सरलसँग बुझाइदिनु भयो।
होइन, कर्जा भने आफैमा चल्ने चिज हो होइन। अब चालु पुँजी कर्जा भने चलाउने चाहिँ यो चलाउने कर्जा के हो यो भने बुझिनँ अझै। एमएजी अझै प्रश्न गर्नुहोस्।
होइन, तपाईँहरूले यत्रो वर्ष आएर के चाहिँ ज्ञान बाँड्नु
नेपाली वर्डमा चालुको अर्थ के हुन्छ त्यही अनुसार बुझ्नु न। चालु तत्काल चलाउने।
एकछिन ए एमए सरको कुरा सक्यो। अब
तत्काल चलाउने चालु चालु हुनु पर्यो क्या, त्यो चालु हुनु पर्यो। त्यसलाई
तपाईँहरूले चाहिँ के चाहिँ राम्रो कुरा गर्नु भएको त? एमए सरले जस्तै त होला नि, तपाईँहरूको पनि पारा त त्यही त होला नि। के चाहिँ राम्रो कुरा गर्नु भएको, के चाहिँ ज्ञान दिनु भएको तपाईँले?
लुतेजीलाई 2 मिनट। लुतेजी प्लिज।
होइन, तपाईँले चाहिँ के चाहिँ ज्ञान दिनु भएको छ ल भन्नुहोस् त आजसम्म आएर।
बताउनुहुन्छ चालु कर्जा पुँजी भने के हो भन्ने कुरो अब लुतेजीले बताउनुहुन्छ है।
ल लुतो कन्याउनु त लुतेजी अब 2 मिनट ल तपाईँले जेसुकै होला।
यही सन्जु बाबाले भनिरहन्छन् होइन, जे जे भन्न मन लाग्छ भनिरहन्छन्।
यी बुढाले भने बुझ्दैनन् रे हाम्रो उहाँजीले।
म भन्न नि सक्दिनँ होइन, तपाईँहरूलाई थाहा होला सब कुरा है, म भन्न नि भन्ने।
बरु म त निर दाईको बुझ्छु, सन्जु दाईको चाहिँ बुझ्दिनँ है। सन्जु दाईले लास्टमा राख्नु है।
हो, अब लुतेजीको सुन्ने। चालु पूर्जा के अरे, चालु पूर्जा कि
चालु पुँजी?
चालु पुँजी।
बोल्दा बोल्दै भरोसा होला है, त्यो डाउन हो फेरि।
ल भयो साथीहरू भयो। अब यो प्रकाश दाइ ल प्लिज
आफूले चलाउँदै गरेको सम्पत्ति होला नि चालु पुँजी भनेको।
एमए सर अब तपाईँको टाइम सक्यो है। ल प्रकाश दाइ
होइन, म उसले भन्नुहुन्छ नि हाम्रो अडिटर, हाम्रो चार्टर एकाउन्टेन्ट पास नगरे भने चार्टर एकाउन्टेन्ट त हो नि हाम्रो। कैलाश, तपाईँ त त्यो उहरूको अडिट अर्गनाइजेसनको अडिटहरूमा पनि जानुहुन्छ। ल भन्नुहोस् त, चालु पुँजी तपाईँले कुन कुन हेडिङको कर्जालाई चाहिँ चालु पुँजी अन्तर्गत राख्नुहुन्छ, चालु पुँजी कर्जा अन्तर्गत राख्नुहुन्छ, कस्तो कस्तो कर्जालाई?
दाइ यो चालु पुँजी कर्जा मार्गदर्शन आएको थियो 2079मा है, त्यसले धेरै कुरालाई रेस्ट्रिक्सन गरेको थियो। त्यो चिज चाहिँ अहिले 82सम्ममा चाहिँ पछाडि धकेलेको थियो, अहिले 83मा पठाइदियो। 2 करोडभन्दा माथिको तलको लोनलाई चाहिँ छोडिदिने, 2 करोडभन्दा माथिको लोनलाई टाइट गरिदिएको थियो क्या दाइ। त्यो चिजहरूलाई चाहिँ धकेल्ने भनेर कुरा आएको हो
चालु पुँजी कर्जा भनेको जस्तै मैले मेसिन किन्नु पर्यो भने मैले त्यो चालु पुँजी कर्जा अन्तर्गत मैले लोन
चालु पुँजी भएन नि, त्यो फिक्स लोन भयो नि दाइ, त्यो त लङ टर्म लोन भयो नि।
वर्किङ क्यापिटलमा
अनि र मेटेरियल किन्नु पर्यो भने मैले चालु पुँजी कर्जामा पाएँ।
ओडी लोन, ट्रस्टिसिप लोन, यस्तो टाइपको लोनहरू चाहिँ तपाईँको चालु पुँजी कर्जाको अन्तर्गत आउने भयो दाइ होइन। अब त्यो तपाईँको अरू ब्याङ्कको लोनहरू, ठुल्ठुला लोनहरू टर्म लोनहरूमा जाने भयो क्या दाइ, लङ टर्म लोनहरूमा।
त्यसको सीमा चाहिँ
ओडी सोडीहरू सबै चाहिँ चालु पुँजी कर्जामा
2 करोडभन्दा माथिको लोनलाई चाहिँ टाइटै गरेको थियो होइन, 2 करोडभन्दा तलको लोनलाई चाहिँ अलिक लुज थियो होइन। अहिले त्यो मार्गदर्शन नै राखिदिन्छु म यहाँ तपाईँहरूलाई, यसो पढ्नु होला। त्यो चिजलाई चाहिँ अलिकति बढी नै बिजनेसहरूलाई, बिजनेसम्यानहरूलाई उनी गरेको थियो कि हेडेकै बनाएको थियो कि लोन लिन गाह्रो थियो नि त, जम्मा 25% लोन लिनु पाउने दुनियाँ दिवाना थियो कि, त्यो कारोबारको अनुसारको लोन लिन पाउँछ नि त मान्छेले।
भान्जा एकछिन पख्नु न, डिफाइन नगर्नु क्या, एकछिन पख्नु।
चालु पूर्जा खुसी के के भने चाहिँ त्यो एमएजीले भनेको हाम्रो लुतेजीले
होइन, बुझ्न यो चालु पुँजी कर्जाबारे साँच्चीकै बुझ्न खोजेको भने चाहिँ आरबी सरलाई टाइम दिनुहोस्, आरबी सरले बुझाइदिनुहुन्छ। पहिला पनि आरबी सरले बुझाउनु भयो एक चरण, पहिलाको पालि पनि
आफ्नो घर खर्च चलाउनलाई लोन मलाई फेरि पैसा चाहियो भनेर
राष्ट्र ब्याङ्कले निकालेको थियो। यसमा के के कुरामा टाइट गरेको थियो हेर्नु होला, यहाँ लिङ्क छ तलपट्टि।
ल परमजीले भनिदिनुहुन्छ, ल परमजी भनिदिनुहोस् त।
होइन, प्रमोद दाइले त गीत मात्रै भन्ने हो, अस्ति थाल थताएर बजाएको गीत बजाउनु भन्नु पर्यो प्रमोदजी।
उहाँले गीत पनि गाउनुहुन्छ।
हाम्रो ल प्रमोदजी भयो, ल प्रमोदजीले भन्नुहुन्छ। ल खोइ प्रमोदजी कहाँ हुनुहुन्छ?
प्रोफेसर पनि हो प्रमोदजी,
प्रमोदजीको सुनि ल हाम्रो
गर्नुहुन्छ है।
हो। अनि चालु पुँजी
अरूलाई बिचमा बोल्न नदिउँ त भएन, यो माथि मोडरेटरले अरू बिचमा बोल्दाखेरि म्युट गराउँ त।
अनि चालु पुँजी कर्जा चाहिँ कति लाखको मान्छेले
प्रमोदजीको सुनि ल अहिले
सन्जु दाइ प्लिज।
सन्जु दाइले तल फ्यालौँ त कता खोइ मोड कता मोडहरू कता छन् खोइ?
शान्त हुन्छ। ल पिडी सर,
लाटो खै त
पिडी सर।
हजुर सर, हजुर।
ल यो माथिको न्युजको विषयमा चाहिँ यसो राखिदिनु पर्यो तपाईँले।
होइन, त्यो माथिको न्युज पहिला पनि पढेको हामीले, त्यो नयाँ चिज केही पनि आएको छैन। वर्किङ क्यापिटल गाइडलाइन भनेर पहिला 2068 सालबाटै राष्ट्र ब्याङ्कले वर्किङ क्यापिटल गाइडलाइन भनेर भनेको है। त्यो वर्किङ क्यापिटल गाइडलाइनमा के भन्छ भन्दाखेरि चालु पुँजी भनेको के हो? पहिला त यसै थाहा छ नि हामीलाई, चालु पुँजी भनेको चालु पुँजी हो। जस्तो आज हामीले एउटा बियर खायौँ भने हाम्रो कर्जा सिर्जना हुन्छ कि पैसा नतिर्दासम्म कर्जा सिर्जना हुन्छ होइन। त्यो कर्जा सिर्जना कतिखेरसम्म हुन्छ भने जबसम्म हामीले पैसा तिर्दैनौँ नि तबसम्म कर्जा सिर्जना भयो, पैसा तिरेपछि फिनिस होइन। मतलब चालु पुँजी भनेको के हो भने व्यवसायीले जुन आफ्नो उनीहरूले जुन टर्नओभर उनीहरूले गर्छन् नि, व्यवसायीले जुन टर्नओभर गर्छन् नि, टर्नओभरको आधारमा उनीहरूले इन्कम ट्याक्स फाइलिङ गरेका हुन्छन्। इन्कम ट्याक्स फाइलिङ गर्ने बेलामा उनीहरूको टर्नओभर कति हो, टर्नओभरको आधारमा 60% लोन दिन पाइयो होइन। टर्नओभर देखाउनु पऱ्यो के अरे ब्याङ्कमा गएर, अनि त्यो टर्नओभरको आधारमा 60%सम्म उनीहरूले वर्किङ क्यापिटल लोन लगाएको थिए। चालु पुँजी भने त्यही हो होइन। 60%सम्म कर्जा लिए थिए। अब फाइल पनि पेस गरे, इन्कम ट्याक्स अफिसमा फाइल पनि पेस गरे। अहिले त हजुरको ट्याग गरिरहन्छ होइन, इन्कम ट्याक्सदेखि लिएर महालेखादेखि लिएर सबैले त्यो ट्याग गरिरहेको हुन्छ। अनि चालु पुँजी दिए ब्याङ्कहरूले त्यो फाइल गरेको आधारमा होइन। अब त्यसलाई चाहिँ यिनीहरूले मिसयुज गरे कि, जस्तो मिसयुज कसरी गरे भन्दाखेरि लोनको ब्याजै तिरेनन्, लोनलाई भागा सारिरहे होइन, भागा सारिरहे। त्यस कारणले गर्दाखेरि वर्किङ क्यापिटल गाइडलाइन फेरि आउँछ, हरेक वर्ष आउँछ। यो कुरा 3 महिनामा पनि आउँछ, 6 महिनामा पनि आउँछ। त्यस कारणले गर्दाखेरि भनेको के हो भन्दाखेरि टर्नओभरको आधारमा, उसको टर्नओभरको आधारमा ब्याङ्कले उसलाई लोन दिने हो, यति मात्रै हो। सिम्पल भाषामा बुझ्दाखेरि उनीहरूको टर्नओभरको आधारमा
पिडी सर, यो चालु पुँजी कर्जा कसले लिन्छ त क्या? मसँग 1 लाख छ
होइन, अघि मैले भनेको थिएँ उसले पछि तिर्नुपर्छ भनेर भनेको थिएँ है।
यो चालु पुँजी कर्जा तपाईँको टर्नओभरको आधारमा होइन, नेट करेन्ट एसेट्सको आधारमा दिन्छ होइन। उहाँले अब कहाँ कताबाट टर्नओभर भन्नुभयो, टर्नओभरको आधार त एउटा आधार बनाउने कुरा हो।
यहाँ सुन्नुहोस्, नेट करेन्ट एसेट्स भनेको के हो भने fix assets minus current assets गर्दाखेरि
current assets minus current liability. Sir त्यो कहाँ के कुरा गर्दै हुनुहुन्छ फेरि?
के कुरा गर्ने भने करेन्ट लायबिलिटी आफ्नो ठाउँमा छ, तर करेन्ट एसेट्स भनेको के हो भन्दाखेरि फिक्स एसेट्स माइनस उसको करेन्ट एसेट्सलाई घटाउँदाखेरि जुन नेट आउँछ नि त्यसलाई नेट भनिन्छ के। नेट आफै थाहा छ नि, नेट भनेको नेट हो होइन। त्यसमा करेन्ट लायबिलिटिज आफ्नो ठाउँमा छ, लायबिलिटिज हुन्छ त मान्छेको, व्यापारीको लायबिलिटिज भइरहन्छ, तर ब्यालेन्स सिट हेर्दाखेरि हामीले के भन्छौँ भने लायबिलिटी आफ्नो ठाउँमा छ, तर फिक्स एसेट्सबाट करेन्ट एसेट्स घटाउँदाखेरि आउने नेट एसेट्स हो। त्यस कारणले नेट एसेट्सको आधारमा कर्जा दिने होइन, तर टर्नओभरको आधारमा चालु पुँजी कर्जाले के भन्छ भने, गाइडलाइनले के भन्छ भने चालु पुँजी भनेको टर्नओभरमा डिपेन्ड गर्छ कि। तपाईँले आज तपाईँसँग नेट एसेट्स पनि नहुन सक्छ, तपाईँसँग फिक्स एसेट्स पनि नहुन सक्छ, तपाईँसँग ल्याबिलिटी पनि बहुत हुन सक्छ, तर तपाईँले टर्नओभर बहुत गर्नुभएको छ, 1 रुपियाँमा पनि कम्पनी खोल्न पाइयो नि त, तर 1 रुपियाँमा पनि कम्पनी खोलिन्छ, तर करेन्ट एसेट्स तपाईँको छ भने, नेट करेन्ट एसेट्स छ भने वर्किङ गाइडलाइनले के भन्छ भने तपाईँको टर्नओभर छ भने तपाईँले त टर्नओभर 1 रुपियाँमा पनि क्यापिटल कम्पनी खोल्न पाइयो के अरे, तर तपाईँको टर्नओभर 1 अरबको छ भने टर्नओभरको आधारमा जुन लोन दिइन्छ नि त्यसलाई चालु पुँजी कर्जा भन्छ के।
ए त्यसलाई यसरी बुझाउँ न त नि, चालु पुँजी उसले जुन सुरुमा चलाउँदै गरेको पुँजी थियो त्यो पुँजीको आधारमा
ए फाल्न त यहाँ मान्छेलाई भ्रमित गराइरहेको छ।
एमएजीलाई तल राखौँ न, एमएजीलाई अहिले तल राख।
हो अनि एमएजी त राख्नुहोस् त,
होइन, बुझाउनु न, बुझाउनु नराख्नु है, म कप क्वेसन सोध्छु होइन।
तपाईँ चुप्प लाग्नुहोस् एमएजी, तपाईँलाई आइडिया छैन, तपाईँ चुप्प लाग्नुहोस्।
ल।
एमएजी धेरै बुझाउनु नखोज्नु, तपाईँ बुझेर भन्नु। अब अहिले त्यहाँ यहाँ माथि भनेको अनुसार चाहिँ के भनेको छ भने चालु त्यो वर्किङ क्यापिटल गाइडलाइन अनुसार चाहिँ यो असार मसान्तभित्रमा त्यही अहिले पर्वतजीले भने जस्तो त्यो टर्नओभरकै आधारमा वार्षिक कारोबारकै आधारमा चाहिँ दिने भनेर चाहिँ त्यहाँ चाहिँ भनेको छ। त्यो वार्षिक कारोबारको आधारमा चाहिँ चालु पुँजी दिने, चालु पुँजी कर्जा दिने। अब त्यसलाई चाहिँ त्यो दिएको चाहिँ अहिले अब 30%, 40%, 50% वार्षिक टर्नओभरको आधारमा व्यवसायले चलाएछन्। त्यसलाई चाहिँ असार मसान्तभित्र चाहिँ 25%मा झार्नु भनेर पहिला भनेको थियो भने अब अहिले उनीहरूले जति चलाइरहेछन् त्यसलाई 25%मा झार्न परेन, जति चलाइरहेछन् आइज एक वर्षलाई उनीहरूको समय थपियो। जस्तै कसैले 1 अर्बको
हो सही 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 कुरा यही हो सर, सही कुरा यही हो।
वर्षको टर्नओभर
त्यस्तो हो क्या, तपाईँको नेट करेन्ट एसेट्सको 70% लोन दिने हो होइन, टर्नओभर चाहिँ त्यसमा फेरि अर्को फ्याक्टर हो के, टर्नओभर अर्को फ्याक्टर हो, टर्नओभर देखाएर मात्रै चाहिँ लोन दिने होइनन्।
होला त्यो माथि
नेट करेन्ट एसेट्सको तपाईँको अब टर्नओभर चाहिँ एउटा फ्याक्टर,
होइन, त्यो लोन सँगसँगै लोनले नपुगेपछि वर्किङ क्यापिटल दिने होला नि त उनीहरूलाई वार्षिक टर्नओभरको आधारमा 25 त्यो
जस्तो तपाईँले 10 अर्बको चाहिँ कारोबार गर्नुहुन्छ, तपाईँसँग चाहिँ नेट करेन्ट एसेट्स चाहिँ 2 अर्बको मात्रै छ भने 2 अर्बको आधारमा चाहिँ तपाईँले लोन पाउने हो, 10 अर्बको आधारमा होइन। अब व्यवसायीले चाहिँ के गरिरहेको थियो भने 10 अर्बको कारोबार भयो, नेट करेन्ट एसेट्स चाहिँ 8 अर्ब बनायो भने 8 अर्बको आधारमा लोन लिइरहेको थियो कि। तर चालु पुँजी कर्जाले चाहिँ के भन्यो भने 25% पाउने टर्नओभरको भनिदियो कि, त्यो भएर चाहिँ समस्या हो नि त।
25%मा ल्याउनु भनेको थियो, 25% ल्याउनु त्यो चाहिँ अलिकति जोखिम कम गराउन खोज्यो। अब ब्याङ्किङलाई गराउनु चाहिँ अब त्यही कर्जा बढी गयो भनेर त्यो मिसयुज कहाँ गएर मिसयुज हुन्छ, कहाँ गएर कर्जा अल्झिन्छ, व्यवसायले तिर्न सक्दैनन्, तिर्न नसकेपछि
हो हो, जस्तो अब मैले भन्नु खोजेको कुरा कहाँ नै जोड्नु खोजेँ भने एउटा ट्रान्सपोर्टको व्यवसाय छ,
यो त अहिले घटाइदियो नि त भान्जा, भान्जा यो त घटाइदियो नि त।
ट्रान्सपोर्ट गर्ने एउटा व्यवसाय छ मानौँ, उसले चाहिँ टर्नओभर चाहिँ उसले 10 करोड नै गर्न सक्छ, तर उसले चाहिँ ट्रान्सपोर्ट गर्ने काम गर्दै गर्दाखेरि उसले उसँग चाहिँ स्टकहरू नहुन सक्छ, डेटर्सहरू नहुन सक्छ। अब के को आधारमा उसले लोन पाउँछ त चालु पुँजी कर्जा भनेको मतलब टर्नओभरले मात्र त पाउने होइन नि त, उसले त नेट करेन्ट एसेट्सको आधारमा मात्रै पाउने हो लोन, तर कारोबारलाई पनि त्यसमा राख्छ कि।
बुझिएन अनि यो हटाइदियो होइन त भान्जा, यो हटाइदियो होइन
होइन होइन, टर्नओभरले कहाँ लोन पाइन्छ मामा, नचाहिने कुरा।
अनि टर्न ओभर भने होइन कि। अब यो अब कुरा त बुझेँ मैले तपाईँहरूले भनेको नि, जुन चाहिँ पुरानो
पहिलो कुरो तपाईँसँग भएको डेटर्स होइन, तपाईँसँग भएको स्टक,
ए सन्जु दाई, हामीलाई बुझ्न दिनु न यार, तपाईँ बुझाउँदा बुझाउँदै बिचमा प्याच्च प्याच्च बोलिदिनुहुन्छ अनि हामीले कसरी बुझ्ने त दाई?
तपाईँको स्टक, तपाईँसँग भएको डेटर्स, तपाईँसँग भएको स्टक दुईटा चिज भयो। त्यसमा तपाईँले तिर्नुपर्ने चालु दायित्वहरू, त्यो लङ टर्म होइन सर्ट टर्म दायित्वहरू जुन क्रेडिटर्सहरू हुन्छ त्यसलाई घटाएपछि नेट करेन्ट एसेट आउँछ। तपाईँको नेट करेन्ट एसेटलाई चाहिँ अहिले कति पैसा पुगेन त भनेर उनीहरूले 70% लोन फालिदिन्छ। त्यो हो तपाईँको लोन दिने तरिका, वर्किङ क्यापिटल लोन दिने तरिका। अर्को ट्रस्ट लोन पनि चालु अन्तर्गत नै आउँछ। एक वर्षभित्रमा चलाइसक्ने, एक वर्षभित्रमा रिन्यू गर्ने लोनहरू हो क्या खासमा चाहिँ। तपाईँको चाहिँ एक वर्षभन्दा माथिकोलाई चाहिँ लङ टर्म लोन भन्ने भयो होइन, सर्ट टर्म लोनलाई नै तपाईँको चाहिँ चालु प्रकृतिको कर्जा भन्ने भयो। अब त्यो वर्किङ क्यापिटल भनेको चाहिँ तपाईँलाई अहिले काम गर्नलाई पैसा पुगेन, तपाईँसँग डेटर्स बजारमा सामान बेच्नुभयो उठेन पैसा, स्टकमा सामान छ त्यो बेच्नलाई अलिक गाह्रो छ भने तपाईँले चाहिँ अहिले मलाई पैसा पुगेन then त भनेर जाने खालको लोन हो क्या त्यो।
ए यस्तो,
अब यसमा धेरै तपाईँको
भान्जा, यो मैले
ए
फिक्स एसेट
बुझाएको छु, नबुझे होइन।
यस्तो रहेछ, यस्तो रहेछ।
अनि भान्जा,
वर्किङ क्यापिटलमा त लोन जहिले पनि दिन्छ नि, वर्किङ क्यापिटल नभइकन मार्केट अथवा कुनै पनि चिज जाँदैन।
मैले बुझेको कुरा यस्तो भन्छु नि त नि, यस्तो रहेछ। तपाईँले सुन्नु न, सुन्नु न, तपाईँले 1 लाखको लगानी गर्नुभयो, 1 लाखको लगानी गर्नुभयो, 1 लाखमा तपाईँलाई घाटा भयो, मेरो 1 लाखको
के बोलिरहेको छ मान्छेले?
अनि यो चालु पुँजी कर्जाको चाहिँ संशोधन पनि भएको छ है, त्यो पछि संशोधन भएको छ, तिनीहरूले अहिले संशोधित पनि गरेका थिए, पछि त्यो चाहिँ लागू गरेका छैन। त्यो लागू गर्यो भने त्यो ठुलो कर्जाहरूलाई अलिक गाह्रो छ कि, ठुल्ठुलो लोन लिनलाई, हामी सानो सानो 1-2 करोडसम्मको लोन लिनलाई गाह्रो छैन, त्यसलाई खासै राष्ट्र ब्याङ्कले निगरानीमा पनि राखेको छैन। नत्र भने त्यो तपाईँको चाहिँ पुरै त्यो उद्योगहरूलाई चाहिँ छुट्याएर विभिन्न प्रकारका उद्योगहरू भनेर छुट्याइदिएर तिनीहरूको आधारमा चाहिँ यति पर्सेन्ट लोन दिनु पाउने भन्ने टाइपले चाहिँ छुट्याइदिएको छ कि, त्यो अलिक गाह्रो कुरा थियो, अलिकति धकेल्दै सजिलो
अनि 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 कैलाशपतिजी, अनि यहाँ चार्टमा चाहिँ के कुरा आछ भने हाम्रो बिएस सरको कता गयो बुढा, यहीँ छन् माथि, यहाँ 2 अर्ब जति पैसो चाहिँ मार्केटमा आउने वातावरण बन्यो भन्छन्, यो कसरी मार्केटमा यहाँ पैसा चाहिँ कसरी आउँछ यसले मार्केटमा, मलाई यो पनि बुझाइदिनुहोस्।
भयो। अब त्यो वर्किङ क्यापिटल गाइडलाइन्स चाहिँ पर धकेल्यो भने लोन दिनलाई चाहिँ सजिलो हुँदैन क्या ब्याङ्कहरूलाई, पहिला जसरी दिइरहेको थियो त्यसरी नै दिइरहन्छ। अब त्यो पैसा कसरी आउँछ चाहिँ मलाई थाहा छैन, उहाँले कसरी भन्नुभयो चाहिँ, तर त्यो धकेलिदिएपछि चाहिँ त्यो रिन्यू हुन्छ क्या लोनहरू, पुरानो लोनहरू रिन्यू हुन्छ नि त उहाँको, अब तिर्नु परेन नि मान्छेहरूले।
लोन रिन्यू लोन रिन्यू हुन्छ, प्लस अब त्यो व्यापारीले कहीँ न कतैबाट वर्किङ क्यापिटल गाइडलाइनको पैसा कि जग्गामै हाल्ने हो कि सेयरमा हाल्ने हो, फास्ट ट्र्याक कसरी सहिलो हुन्छ भन्दाखेरि सेयरमै सहिलो हुन्छ, उहाँहरूलाई सेयरमै हाल्नुहुन्छ। हेर्नुहोस्।
उहाँहरूले तिर्न पर्ने पैसा अहिले तिर्न परेन। अब साथै अब तिर्न पऱ्यो अब कि जग्गा बिग्दैन थियो, सेयर बेचेर तिर्नु पर्थ्यो भने
अहिले एरियर तपाईँको त 25%मा डाउन गर्नु पर्यो भए त अहिले पैसा तिर्नु पर्थ्यो नि।
ए मिलाउनु पर्ने पैसा अहिले मिलाउनु परेन भनेर बुझ्दा भयो।
परेन, त्यही हो, त्यही हो, प्रेसर परेन मार्केटलाई, थप प्रेसर परेन भनौँ न।
होइन सर, होइन,
हो, यसरी बुझाउने हो के कुरो, खाली चाहिने नचाहिने कुरा गरेको छ, मार्केटमा प्रेसर
प्रोभिजन
अनि नेट
परेन।
यस्तो मेरो
करेन्ट एसेट्स भनेर फिक्स एसेट्स माइनस के एसेट्स भन्नुभयो मामाले, त्यो खालको चाहिँ त्यो लजिक चाहिँ अलिकति झ्याउरे हुन्छ क्या मामा, कता जानुभयो फेरि होइन?
नसारेको भएदेखि
म यहीँ छु, म यहीँ छु के, म यहीँ छु के, यहीँ छु।
त्यो चाहिँ झ्याउरे लजिक हुन्छ मामा, त्यस्तो चाहिँ होइन। टोटल एसेट्स माइनस तपाईँले फिक्स एसेट्स भन्नुभयो भने करेन्ट एसेट्स
ठिक छ, ठिक छ।
प्रोभिजन गर्नु पर्थ्यो, प्रोभिजन
निक्ल्यो होला बरु।
तपाईँलाई त्यो कुरा झ्याउरे लाग्छ,
गरेर परेन त्यसैले पनि।
होइन, टोटल एसेट्स माइनस तपाईँले फिक्स एसेट्स भन्नुभयो भए पनि बरु करेन्ट एसेट्स निक्लिन्थ्यो होला होइन, तर तपाईँले चाहिँ fix asset minus current asset net current asset भन्नुभयो।
हामीलाई चाहिँ सही लाग्छ कि। यहाँ सुन्नु न, यहाँ सुन्नु न, current मैले भने नि त तपाईँको 1 रुपियाँमा पनि कम्पनी खोल्न पाइयो के अरे, होइन? जब हाम्रो टर्नओभर हुन्छ नि, जस्तो 1 रुपियाँमा मैले कम्पनी खोलेँ होइन, टर्नओभर मेरो 10 करोडको छ भने त यसै पनि चालु पुँजी त मसँग हुन्छ नि त। यत्तिकै 10 करोडको टर्नओभर गर्छु र मैले
होइन, मैले उदाहरण दिएँ त तपाईँको ट्रान्सपोर्ट गर्ने कम्पनीसँग तपाईँको फिक्स एसेट के अरे एसेट्स हुँदैन मानु, डेटा अलिअलि हुन्छ। अब त्यो चाहिँ उसले चाहिँ टर्नओभर गर्दामा लोन पाउँदैन क्या।
एउटा ट्रान्सपोर्टको मात्रै उदाहरण नदिनु न, बिजनेस त अनेक हुन्छ त, ट्रान्सपोर्टमा नहोला।
होइन, भनेको मतलब सबैले चालु पुँजी कर्जा पाउँदैनन् क्या।
अन्त ट्रान्सपोर्टमा पनि के हुन्छ, गाडी घोडा त हुन्छन् होला नि त, ट्रान्सपोर्ट त यसै चल्ने होइन होला
गाडी घोडाको लोन छुट्टै छ नि मामा, त्यसमा करेन्ट एसेट दिँदैन, करेन्ट लोन दिँदैन नि त, उनीहरूले चालु पुँजी दिँदैन नि।
होइन। त्यो कर्जा मैले नलिन सक्छु नि, भाडामा लिन सक्छु मैले, भाडामा लिएर ट्रान्सपोर्ट चलाउन सक्छु मैले। भन्दैमा
भाडाको गाडीलाई लोन दिन्छ त मामा फेरि?
मसँग के फिक्स एसेट चाहिन्छ र? 1 रुपियाँमा कम्पनी खोलेर गाडी घोडा नहुन सक्छ मसँग, ट्रान्सपोर्ट गरिदिन्छु नि मैले, भाडामा लिएर ट्रान्सपोर्ट गरिदिन्छु।
होइन, भाडाको गाडीलाई लोन दिन्छ नि त फेरि चालु पुँजी कर्जा भनेर।
तर मेरो टर्नओभर 10 करोडको छ भने त 10 करोडको टर्नओभर हुने मान्छेको स्टकमा सामान कति हुन्छ त्यो आफै बुझ्नु न।
हेलो हेलो,
जब मैले 10 करोडको टर्नओभर गर्छु भने स्टकमा सामान त हुन्छ होला नि त, अनि स्टकको सामानलाई त चालु पुँजी कर्जा भन्ने होला नि त, अनि होइन र?
कैलाशपति हो, दुवैजनाले भनेको छु।
एपिडी सर, मैले बुझेको मार्केट के भन्दाखेरि
यत्तिकै 10 करोडको टर्नओभर 1 रुपियाँमा कम्पनी खोलेको मान्छेले 10 करोडको टर्नओभर यत्तिकै गर्न सक्छ, स्टकमा सामान भइहाल्छ, अनि स्टक देखाएर ल्याउने होला नि। चालु पुँजी कर्जा भनेको सर्ट टर्म लोन हो, यो मैले मान्छु होइन, सर्ट टर्म लोन हो। सर्ट टर्म लोन भनेको 1 वर्षको निम्ति सीमित भएको हो लोन हो भने मेरो कन्टिन्युस बिजनेस छ भने त चालु पुँजी कर्जा त रिन्यू मात्रै गर्ने हो। फेरि मैले चालु पुँजी कर्जा देखाउनु पर्यो र स्टक देखाउनु पर्यो र बैङ्कले आएर त्यहीँ टागिहाल्छ नि, ट्याग टागिहाल्छ होइन भने।
तपाईँको टर्नओभर मात्रै हेरेर कुनै पनि ब्याङ्कले तपाईँको वर्किङ क्यापिटल लोन दियो भन्ने मलाई थाहा छैन।
ए बाबा,
नेट करेन्ट एसेट्स मात्रै हेरेर दिन्छ है ब्याङ्कले चाहिँ, मैले बुझे अनुसार चाहिँ।
होइन, टर्नओभर महत्त्वपूर्ण कुरा हो। यहाँ सुन्नु भान्जा, यहाँ सुन्नु, टर्नओभर महत्त्वपूर्ण कुरा हो। जब मेरो टर्नओभर हुन्छ भने टर्नओभर सबैभन्दा ठुलो कुरो टर्नओभर हो कि।
एउटा पाटो हो, एउटा पाटो हो त्यो।
टर्नओभर जब हुन्छ नि, त्योसँग के स्टक नभइकन टर्नओभर हुन्छ र? के स्टक हुन्न र मेरो?
ए मामा, तपाईँले ट्रान्सपोर्ट कम्पनी चलाउनुहुन्छ भने तपाईँले कहाँबाट स्टक ल्याउनुहुन्छ भने क्या, के स्टक ल्याउनुहुन्छ?
आज टर्नओभर, यहाँ सुन्नुहोस्, आज यहाँ सुन्नु, आज मैले 12 करोडको सेयर बेचेँ, टर्नओभर मेरो 12 करोडको भयो, तर स्टकमा सामान नभइकन मैले 12 करोडको सेयर बेच्न सक्छु र? स्टक छ नि त मसँग। त्यो हुनाले स्टक महत्त्वपूर्ण कुरा होला, तर टर्नओभर पनि महत्त्वपूर्ण।
प्रमोदजी,
सबैभन्दा ठुलो कुरो त टर्नओभर हो नि। यत्तिकै मैले बेच्न पाउँछु र?
प्रमोदजी, प्रमोदजी,
थोरै ब्रोकरले मलाई टर्नओभर they भनेर मैले टर्नओभर दिन्छु र?
ए मामा, मैले सर्भिस कम्पनीको
टर्नओभरलाई त मेरो
प्रमोदजी,
कुरा गर्दैछु क्या, कहाँ जोड्दै हुनुहुन्छ तपाईँले? जस्तो सर्भिस कम्पनी
प्रमोदजी, कैलाशजी,
सर्भिस ओरिएन्टेड काम मैले गरिरहेको छु कि सर्भिस
ट्रान्सपोर्ट भनेर सर्भिस कम्पनी होइन, अब तपाईँले वर्किङ क्यापिटल
हेलो
ओरिएन्टेडमा पनि त्यही हुन्छ कि।
कहाँबाट पाउनुहुन्छ? त्यसमा स्टक हुँदैन त।
प्रमोदजी, कैलाशजी,
मामा भान्जाको कुरा यसरी टुङ्गौँ कि, मामा भान्जाको कुरा चाहिँ यसरी
एकछिन एकछिन, मलाई पनि
अब यसलाई टुङ्ग्याउँ, मैले यो कुरामा
टुङ्गौँ कि दुइटै
एकछिन बोल्न दिनु न यार।
डिबेट गर्न चाहिनँ, मैले टुङ्ग्याएँ है यो कुरालाई।
पक्ष हेरिन्छ, दुइटै पक्ष हेरिन्छ, कस्तो खालको सर्भिस कम्पनी हो के हो भनेर दुइटै पक्ष हेरिन्छ। सर्भिस प्लस गुड होल्ड गर्छ, त्यसले गुड पनि होल्ड गर्छ भन्यो भने उसको ट्रान्जेक्सन के उसलाई पनि भ्यालुएसन गर्ला, होइन भने कैलाशपतिले जी सरले भनेको जस्तै सर्भिस बेस कम्पनी हो भने त उसँग भोलि अप्ठ्यारो परेको खण्डमा क्षतिपूर्ति अथवा चाहिँ त्यसलाई चाहिँ बेचेर निकाल्न सक्ने चिज नभएपछि त्यसलाई पनि त्यतातिर पनि फोकस गर्ला। यो दुईटो कुरै चाहिँ खासै।
हेलो हेलो हेलो, गौतमजी, गौतमजी, एकछिन है, एकछिन एकछिन, मलाई एकछिन एकछिन, कोमलजी, कोमलजी, एकछिन बोल्न दिनु न।
भान्जा एउटा कुरा, जस्तो मसँग अडिटको लाइसेन्स छ होइन, 150वटा कम्पनीको मैले अडिट गर्छु। मेरो बिजनेस के हो भन्दा
हेलो।
एकछिन है, मैले बोल्दैछु। होइन, म अब हामी मेन टपिक्समा जाउँ होइन। कैलाशपतिजीले भनेको कुरा पनि सही हो, कोमलजीले भनेको कुरा पनि सही हो होइन। नेचर अफ बिजनेसले गर्दा तपाईँको टर्नओभर पनि त्यति नै एप्लिकेबल हुन्छ, तपाईँको स्टक रिलेटेड लोन पनि त्यतिकै नै एप्लिकेबल हुन्छ, पेड अप क्यापिटल तपाईँको चुक्ता पुँजीको आधारमा दिने लोनको सीमा अनुसारको त्यो पनि एप्लिकेबल हुन्छ होइन। यो सबै कुराहरू तपाईँको वर्किङ क्यापिटल लोन लिँदाखेरि अथवा अहिले चाहिँ क्यास क्रेडिट रिभल्भिङ र तपाईँको एसटिएल, पहिले डिमान्ड लोन भन्थ्यो, अहिले एसटिएलको पनि दिँदाखेरि पनि यो सबै गरिरहेछ, टर्म लोन पनि गरिरहेछ। लोन जुन बिग्रेका थिए त्यसलाई टर्म लोनमा कन्भर्ट गरेको छ होइन। यो अरू अरू पनि कुराहरू छ। त्यही भएर तपाईँ दुवैजनाहरूको भनेको कुरा सही हो। अब चाहिँ अहिले जुन मार्गदर्शन आएछ, सर्कुलर आएछ एनआरबीको, त्यसमा जाउँ। तपाईँ दुवैजनाले भनेको कुरा सही हो, त्यसमा जाउँ न है, मेन टपिकमा जाउँ है।
अलिकति ठुलो आवाज बोल्नु पऱ्यो अशोक सर, अलिक सानो आयो तपाईँको,
सुनिएन?
अलि सानो आयो, मोबाइल नजिक ल्याउनु त,
होइन, म इयरबडबाट नै गरेर हो।
अलि सजिलोले सुन्नु,
सुनिया छ, सुनिया छ सर, सुनिया छ,
सुनिएछ।
अलिक सानो
त्यो भने दुवैजनाले भनेको कुरा सही हो है।
हामीले सुन्यौँ।
त्यही भएर हामी मेन टपिकमा जाउँ, त्यहाँ के
सही हो, सही हो।
हो।
के चेन्ज गरेछ त्यसमा जाउँ, नत्र भने अर्को टपिक अब सेयर मार्केट भोलि के हुन्छ त्यतातिर जाउँ न है। Just I will moderate you, किनभने एउटैमा दुवैजनाले भनेको कुरा आफ्नो आफ्नो नजरबाट हो, सबै ठिक छ है, सबै ठिक छ।
अशोक सर, यो अब 2 अर्ब आउने पैसामा जाउँ त। अब मार्केटमा अब थप पैसा आउँछ भन्दा राम्रो कुरा हो, पोजिटिभ कुरा हो। कसरी आउँछ, कुन च्यानलबाट आउँछ, के हो त्यो बुझाउँदा ल, म त बुझ्दिनँ।
2 अरब होइन, धेरै अरब आउँछ, तर त्यो सबै अरब साउन पछि आउँछ है। अहिले असारको बेलामा है, म अस्ति पनि भनेको थिएँ, अहिले असारको बेलामा सारा कर्पोरेटहरूलाई आफ्नो सेयर कारोबार गरिरहेको पैसाहरू मिलान गर्नुपर्ने हुन्छ। त्यो कुरा कोमलजीलाई पनि थाहा छ, कैलाशपतिजीलाई थाहा छ है। यदि कतैबाट एक्सेस क्यास रिभल्भ भएछ अथवा इन्भल्भ भएछ अथवा साफ्टीबाट चढाएर सेयर मार्केटमा गरेको छ भने, उधारमा लिएर सेयर कारोबार गरेको छ भने, ब्रोकरसँग लोन क्रेडिट केही गरेर लिएको छ भने, ब्याजको आधारमा चलाएर ब्रोकरसँग चलाएको सेयर कारोबार गरेको छ भने सारा मिलाउनु पर्ने भयो। अहिले असारसम्म हल्का प्रेसर हुन्छ त्यो कुराहरूको। त्यही भएर पैसा चाहिँ साउन 2-3 गतेबाट झ्याप पाउँछ है। त्यही भएर असारमा प्रेसर पर्नुको कारण भनेको धेरै छ। एउटा त audit purpose, advance tax, TDS, salary ट्याक्सको सबै चिजहरू बुझाउनु पर्ने, ट्याक्स पनि कर्पोरेट ट्याक्स पनि बुझाउनु पर्ने, हिसाब किताब पर्सनल कारोबारको हिसाब किताबहरू पनि मिलान गर्नुपर्ने, सर साफ्टीहरू सबै मिलान गर्नुपर्ने हुन्छ, डेबिट डेटर्स क्रेडिटहरू सबै मिलान गर्नुपर्ने हुन्छ। त्यो सबै कारणले गर्दा असारमा प्रेसर पर्ने हो। र तपाईँको जुन अहिले चाहिँ सेलिङ प्रेसर हल्का देखिएको, यो लेभलमा सेलिङ प्रेसर नदेख्नु ठाउँमा सेलिङ प्रेसर देखिएको मतलब के भने कि अहिले चाहिँ सबै कर्पोरेटहरू, इन्स्टिट्युसनहरू, पर्सनल मान्छेहरू पनि सबै कारोबारहरू 20 गतेसम्म लाँदैनन्। उनीहरू चाहन्छन् कि पहिल्यै सट्टापट्टा गरौँ, सबै हिसाब मिलाउँ, ताकि क्यास चाहिएछ भने हामीले कम्तीमा बेचेर 18 गतेसम्म पनि बेचेर हिसाब मिलायो भने ब्रोकरहरूले पनि तपाईँको त्यसपछि क्यास दिन सक्छन्। नत्र भने 24-25 गते बेच्यो भने क्यास ब्रोकरहरू क्यास दिनु मिल्दैन होइन। त्यो अवस्थामा चाहिँ गाह्रो हुन्छ हिसाब मिलाउनु। त्यही भएर अलिकति अग्रिम सेल आउनुको कारण नै गएको वर्षदेखि यो देखिएछ। गएको वर्ष पनि तपाईँ हेर्नुहोस्, जुलाई 1बाट मार्केट बढेछ, जुलाई 2बाट मार्केट बढेछ होइन। र म I hope same तपाईँको जुन 30 अथवा जुलाई 1st 2ndबाट तपाईँको नेप्से हाम्रो सुधारतिर जान्छ है। क्यास आउँछ साउन 1-2 गतेबाट आउँछ। त्यो बेला ठुलो पैसा किन आउँछ भने साउनको फर्स्ट विकमा ठुलो पैसा आउनु भनेको एउटा कर्पोरेटहरूको क्यास रोटेसनको कुरा भयो, अर्को चाहिँ ठेकदारहरूको पेमेन्टहरू असार इन्डमा भएको हुन्छ। त्यो पेमेन्टहरू सबै कर्पोरेट तपाईँको
पहिला त गभर्मेन्टले पनि दिन्छ असारमा त ठुलो पैसा गभर्मेन्टले पनि त पास गर्छ नि।
हो गभर्मेन्टले पनि दिन्छ त्यो पैसा चाहिँ सबै अब हामी सप्लायरहरूका पनि आउँछ, म्यानुफ्याक्चरहरूका पनि, स्टिल, चर, हार्डवेयर सबै सानो सानो पसलसम्म त्यो पैसाहरू पुग्छ होइन। त्यो पैसाहरू भनेको साउनको फर्स्ट विक अथवा सेकेन्ड विकबाट जुन पैसा चाहिँ इन्भेस्टमेन्टको लागि आउने हो भने त्यो सेयर मार्केटमा आउने भए पनि साउनमा बुम हुनुको कारणै त्यही हो क्या, मुख्य कारण। त्यही भएर अलिकति यो 5-6 दिन हामीलाई अप्ठ्यारो छ, अब 5-6 दिन मात्र भयो।
यो असारतिर त लोन फाल्न पनि मान्दैन ब्याङ्कहरूले। अब नयाँ लोन लिन बिरामी भयो भने अहिले दिन पनि अलि अप्ठ्यारो मान्छ कि, अब रिन्यू छ भने चाहिँ गरिदिन्छ उनीहरूले।
हो, सही।
त्यही भएर साउन यो 3 दिन, यो हप्ताको 3 दिन होइन, र अर्को हप्ताको 3 दिन 4 दिन जति हामीलाई बजारमा अलिकति अप्ठ्यारो हुन्छ, त्यसपछि हामी ट्र्याकमा आउँछौँ जस्तो मैले होप गरेको छु। अरू केही कुरा बिग्रेन भने, बजारमा अरू सेकेन्डरी कुराहरू बिग्रेन भने स्मुथली जान्छ। म यति जोडेँ है। अब तपाईँहरू कुरा गर्नुहोस् है।
टाइम थपेको कारणले गर्दाखेरि तपाईँको झन् एक्सटेन्सन भएपछि लोन चाहिँ फर्केर आउने भन्ने होइन कि त्यसको लागि राष्ट्र बैङ्कले विभिन्न किस्तामा प्रोभिजन गर्न लागेको चिज चाहिँ प्रोभिजन रिल्याक्सेसन भएको कारणले चाहिँ पैसा आउने हो भन्ने बुझाइ हो। त्यसले गर्दाखेरि पैसा झन् त्यो चाहिँ अब लोन तिर्ने समय अवधिलाई एक्सटेन्ड गरेपछि त झन् पैसा कसरी आउँछ र? पैसा त आउँदैन। तर के चाहिँ हुन्छ भने अब असार नजिकिँदै जाँदाखेरि प्रोभिजन गर्न पर्ने पैसा हुन्थ्यो यदि त्यो टाइटनिङ गरेको भएदेखि त्यसको लागि चाहिँ उनीहरूले विभिन्न किस्तामा गरेको प्रोभिजन चाहिँ रिल्याक्सेसन एक वर्षलाई हुने हुँदाखेरि त्यो प्रोभिजनको पैसा चाहिँ एड ब्याक भएर नाफामा चाहिँ असर हुने, नाफामा चाहिँ फरक पर्ने हो भन्छन् है, मैले थाहा पाएको छु।
अनि प्रोभिजन गर्नु नपरेपछि त्यो पैसा पनि त चल्न पायो नि फेरि अर्को त।
होइन होइन होइन, एमएजी तपाईँले भन्नुभएको एनपिएलको कुरा भयो।
त्यो ब्याङ्किङको लागि राम्रो हो, ब्याङ्किङको लागि राम्रो हो।
होइन, पाउनु पाउनु, म एमएजीलाई म राम्ररी भन्छु। तपाईँले भन्नुभएको एनपिएलको कुरा जुन तपाईँले बिएफआइजहरूको फाइनेन्सियल स्टेटमेन्ट हेर्नुहुन्छ नि, त्यहाँ एनपिएल चाहिँ अब हामीले अहिले हेरेको धेरै कम्पनीहरूको चाहिँ 5%भन्दा बढी छ, धेरै कम्पनीहरूको 5%भन्दा बढी छ। त्यो तपाईँले कन्सर्न ल्याउनु भएको यो नयाँ प्रोभिजन सोभिजन ल्याएर त्यो 5%भन्दा तल हुने होइन भन्नुभएको हो तपाईँले, होइन?
यस्तो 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 प्रकाश सर, प्रकाश सर, प्रकाश सर एकछिन
मेन कुरा त्यो होइन। मेन कुरा चाहिँ त्यो 5%भन्दा तल आउँछ भनेर जुन तपाईँले चाहिँ आउँदैन, 5%भन्दा तल आउँदैन भनेर तपाईँले चाहिँ एनपिएलमा भन्नुभएको छ, त्यो कुरा गरे होइन। यहाँ कुरा के गरे हो भने, त्यो कुरा गरे होइन, कुरा के गरे हो भने अब मानिलिउँ मैले 1 करोड कम्पनी खोलेँ, मैले 40 लाख 1 करोडको औषधि कम्पनी खोलेँ, मैले 40 लाख चाहिँ वर्किङ क्यापिटल लोन भनेर मैले र मेटेरियल किन्नलाई मलाई सिटामोल पाउडर चाहिँ मलाई डेनमार्कबाट झिकाउनु पर्यो, म चाइनाबाट झिकाउन डेनमार्कबाट झिकाउनु पर्यो भने मैले एलसी खोल्नु पर्यो।
यस्तो
एलसी खोल्नलाई चाहिँ 90 खोल्ने बेलामा त पहिला मैले लोन वर्किङ क्यापिटल लोन दिनु पर्यो, मसँग पैसा छैन, अरू त भएको त मैले इन्डस्ट्रीमा लगाइसकेँ, जुन कम्पनीमा धितो राखेको छु, त्यो प्रोजेक्ट रिपोर्ट नै मैले कम्पनीमा भने त्यो ब्याङ्कमा पेस गरेको छु। अब मलाई चाहिँ वर्किङ क्यापिटल लोन चाहियो भनेपछि मलाई अब सिटामोल पाउडर चाहियो, र मेटेरियल सिटामोल चाहियो मलाई डेनमार्कबाट, म चाइनाको ल्याउन्न, डेनमार्कको चाहियो भनेपछि अब मैले एलसी खोल्नु पर्यो, इभन चाइनामा नि पर्छ हो। त्यस्तो बेला मलाई ब्याङ्कले चाहिँ वर्किङ क्यापिटल लोन अब मलाई दिन्छ, अब मलाई हो मेरो प्लान्टहरू सबै अवस्थामा ठिक अवस्थामा छ भनेपछि अब मलाई चाहिँ लोन दिन्छ। अनि मैले ब्याङ्ककै लोन लिएर त्यही पैसाले एलसी खोलेर अनि मैले सिटामोल ल्याएर
त्यस्तो हुँदैन है दाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन नि फेरि, त्यस्तो हुँदैन।
कस्तो हुन्छ भन्नु नि त, म भन्नु नि त कस्तो हुन्छ भन्नु नि त।
यो यस्तो यो अहिले
तपाईँले एलसी खोल्ने केसमा तपाईँले पहिला त क्यास मार्जिन तपाईँसँग 10% हुनु पर्यो होइन, पहिला त तपाईँले पहिला ऊ दिनु पर्यो, 30% चान्स हुन्छ तपाईँले पैसा हाल्नुपर्ने हुन्छ आफ्नो, 70% चाहिँ ब्याङ्कले सामान उताबाट पठाएपछि मात्रै।
ठिक छ, 30% हाले मैले 70% ल, अब 70% त म लोन वर्किङ क्यापिटल लोन लिनु पाएँ नि त मैले।
त्यो पनि तपाईँलाई पहिला ब्याङ्कले पैसा दिने होइन क्या, तपाईँले उताबाट यहाँ सुन्नुहोस्, पहिला तपाईँले अर्डर गर्नुहुन्छ उतापट्टि एलसीमा अर्को देशमा, उसले तपाईँलाई चाहिँ त्यो पठाउँछ सामानको त्यो विवरणहरू, त्यो कोटेसन पठाउँछ। कोटेसन पठाएपछि यति
पर्फर्मा इन्भोइस पठाउँछु मलाई, पर्फर्मा इन्भोइस पठाउँछु म।
पर्फर्ममा पठाएपछि तपाईँले यहाँनिर लिएर आएर ब्याङ्कमा पेस गर्नुहुन्छ, यतिको मेरो सामान आउँदैछ भनेपछि उसले 8-10% क्यास मार्जिन पनि राख्छ। मार्जिन राखेपछि अनि तपाईँलाई चाहिँ उतापट्टिको ब्याङ्कले सामान पठाइसकेपछि उतापट्टि जुन पार्टी छ त्यो पार्टीलाई यतापट्टिबाट ब्याङ्कले लोन पठाइदिन्छ, पैसा तिर्दिन्छ, अनि तपाईँको नाममा चाहिँ ट्रस्ट रिसिप्ट लोन बल्ल जेनेरेट गरिदिन्छ। पहिला पैसा दिएर तपाईँले सामान किन्ने होइन, ट्रस्ट रिसिप्ट लोन चाहिँ जेनेरेट गरिदिन्छ।
90% दिनुपर्छ हो,
यस्तो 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 प्रकाश सर, प्रकाश
यत्रो बेर प्रकाश दाइ ध्यान दिएर सुनेको तपाईँले थाङ्नामै सुताउनु भयो यार, भएन यार।
एकछिन है, एकछिन म सर्टकटमा प्रकाश सर मैले ए प्रकाश सर,
90% दिनु। हामीले त्यत्रो औषधि कोपेनहेगन डेनमार्कबाट किनेछ, यो उसको औषधि किनेछ, यो एचआइभी एड्स मलेरियाहरूको औषधि किनेछ, 90% पहिला एलसीले खोलेर पठाउनुपर्छ।
ए प्रकाश सर, ए प्रकाश सर, तपाईँ सुन्नु, एउटा कुरा सुन्नु। अघि उहाँ काबुलीवालाजीले भन्नुभएको जस्तो त्यो जुन 100% चाहिँ परियोजना गर्नुपर्ने त्यसमा पनि कमी हुन्छ। ल म मैले यहाँ पढेँ, भर्खरै पढेँ है। यो चाहिँ हाम्रो
ल ल ल ल, भन्नु त आरबीजी।
सुन्नु, यो चाहिँ वर्किङ क्यापिटल गाइडलाइन्स 2079 अनुसारको प्रावधान रहेछ यो, होइन? यसमा चाहिँ त्यही हो, अब 2082 को असार
हजुर,
जल्दी हस्।
मसान्तसम्म वर्किङ क्यापिटललाई टोटल टर्नओभरको 25%भन्दा तल झारेन भनेदेखि चाहिँ अब यति नझारे झार्नु पर्ने, यति व्यवसायीले यति नझारेको खण्डमा चाहिँ उनीहरूले लिएको लोनको 100% ब्याङ्कले प्रोभिजनिङ गर्नुपर्ने त्यो व्यवस्था थियो।
ओके ओके ओके
यदि अहिले अब त्यो व्यवस्था एक वर्ष सर्यो, यदि नसरेको भए व्यवसायीले आफ्नो टर्नओभरको 50% वर्किङ क्यापिटल लिएको थियो भने उसले के भने अहिले उसको सम्पत्ति भएको अब जग्गा सेयर के हुन्छ, सम्पत्ति बेचेर सुन बेचेर के उसले 25%को चाहिँ उसमा ल्याउनु पर्थ्यो, 25%को सीमामा ल्याउनु पर्थ्यो।
सर, झार्नु पर्थ्यो, झार्नु पर्थ्यो।
के भन्ने उसले सीमामा त्यो ल्याउन सकेन भने ब्याङ्कले उसको त्यो लोनलाई चाहिँ 100% प्रोभिजन गरेपछि ब्याङ्कको एनपिएल त्यसले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको एनपिएल बढ्थ्यो है। अब त्यो चाहिँ अब एक वर्ष धकेलिनाले गर्दाखेरि व्यवसायीले बाध्य भएर आफ्नो सम्पत्ति बेच्नुपर्ने अवस्था पनि सिर्जना भएन र ब्याङ्कले 100% प्रोभिजन गर्नुपर्ने परिस्थिति पनि एक वर्षलाई बनेन। त्यस कारणले व्यवसायीलाई नि फाइदा भयो, ब्याङ्क तथा वित्तीय संस्थालाई नि फाइदा भयो र हामी सेयर होल्डरलाई नि फाइदा भयो, सबैलाई फाइदै फाइदा भयो। व्यवसायीहरूले यो गुनासो लगेर पोखे होला न, हामीले सक्दैनौँ, अप्ठ्यारो छ भनेपछि ब्याङ्कले चाहिँ एक वर्षलाई एक्सटेन्सन गरिदियो।
होइन, त्यो त पहिला आधिकारिक रूपमै उनीहरूले त्यो हाम्रो यो ब्याङ्किङ एसोसिएसन छ नि, एनबिएले नै आधिकारिक रूपमा नै संस्थागत रूपमा नै दिएको हो क्या।
अब
हामीलाई वर्किङ क्यापिटल यो गाइडलाइनले चाहिँ धेरै समस्या पारेछ, धेरै समस्या पारेछ भनेर चाहिँ उनीहरूको बेला बेलामा डेलिगेसन गएर मिटिङ गरेर के के गरेर गरे हो। एक वर्ष सरेको, अर्को एक
यसलाई अप्ठ्यारो कस्तो थियो सोध्नु न,
एउटा कुरा के, एउटा कुरा सरहरू
वर्ष सर्यो, त्यसले एनपिएल चाहिँ घट्दैन क्या, नबढे पनि घट्दैन।
अप्ठ्यारो कस्तो थियो भन्दाखेरि प्रकाश दाइ सुन्नु है, अप्ठ्यारो कस्तो थियो भन्दाखेरि तपाईँले अब भन्नु,
एउटा कुरा सुन्नु त, एउटा कुरा सुन्नु त, मेरो कुरा एउटा सुन्नु त। वर्किङ क्यापिटल गाइडलाइन 72मा पनि आएको थियो, 74मा पनि आउँछ, 79मा पनि आउँछ, भोलि पनि आउला। तर कुरा महत्त्वपूर्ण कुरा के हो भने यो वर्किङ क्यापिटल गाइडलाइन अहिले आयो, मतलब त्यो एक वर्षको निम्ति आयो, तर बैंक वित्तीय संस्थाले जुन पुरानो लोन छ नि त्यसको प्रोभिजन गरिसकेका छन् कि अब आउने कर्जालाई मात्रै यो वर्किङ क्यापिटल गाइडलाइन बन्ने हो कि। जस्तो पहिले प्रोभिजन गरिसकेका छ त बैंक वित्तीय संस्थाले, पहिलाको लोनलाई रिन्यू गरेर फेरि प्रोभिजन गर्नुपर्ने कुनै कारण छैन कि बैंक वित्तीय संस्थालाई। उनीहरूले त पहिले एक वर्षको निम्ति आउने वर्किङ क्यापिटल गाइडलाइन पटक पटक आउँछ होइन, भोलि पनि आउला, हिजो पनि आयो, पर्सि पनि आउला, तर त्यो प्रोभिजन भइसकेको छ। अब मात्रै रिन्यू गरेर थप कर्जा लिएर अब त्यसको प्रोभिजन चाहिँ एक वर्षसम्म नगर है, ती 3 महिनामा लोन रिन्यू गर्नुपर्छ। त्यस कारणले अब ती 3 महिना होइन है, अब एक वर्ष छाडिदियो भनेर व्यवसायीले ब्याङ्कमा गएर, राष्ट्र ब्याङ्कमा गएर त्यो कुरा राखे भने अब लिने वर्किङ क्यापिटललाई एक वर्ष छाडिदियो कि। पहिला ती 3 महिनामा गर्नु पर्थ्यो भने पहिलाको जुन वर्किङ क्यापिटल छ नि त्यसको त प्रोभिजन ब्याङ्कले गरिसक्यो त, थप गर्नुपर्ने कुनै कारण छैन कि।
होइन यस्तो पर्मजी एकछिन म तपाईँलाई पढेर सुनाउँछु है, तपाईँले बुझ्नु भएन है।
हजुर हजुर,
ल हेर्नु अब यो एकछिन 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 एकछिन
ए तपाईँले पढेर मलाई सुनाउनु पर्दैन त्यो गाइडलाइन्स। मैले मसँग थुप्रो नलेज छ गाइडलाइन्सको होइन।
पर्मजी
मैले लेखेको हो त्यो नभन्नु है
त्यो भनेको अब आउने कर्जामा भने हो कि व्यवसायीले मागेको अब आउने कर्जामा।
एकछिन अरूले सुन्छन् नि त। ए पर्मजी,
विगतको हामीले तिर्न सकेनौँ, ब्याङ्कले आफै व्यवस्था गरिसक्यो, प्रोभिजन गरिसक्यो। अब जुन वर्किङ क्यापिटल हामीले जुन लिन्छौँ त्यसलाई चाहिँ ती 3 महिनामा रिन्यू गर्ने व्यवस्थालाई हटाएर अब एक वर्षमा रिन्यू गर भनेर व्यवसायीले राष्ट्र ब्याङ्कलाई सम्बोधन गर्यो, माग्यो, राष्ट्र ब्याङ्कले सम्बोधन गरेर एक वर्ष थपिदियो, मात्रै त्यति हो कि कुरा।
ए पर्मजी ल ठिक छ, तपाईँ सिद्धाउनु भयो, अरूले सुन्छन् नि त, म पढेर सुनाउँछु हालको व्यवस्था है। यहीँ यो माथि यहाँ पिन गरेको मैले त्यही पढेँ हो क्या। चालु पुँजी कर्जा सम्बन्धी मार्गनिर्देशन 2079 लागू हुनु पूर्व प्रदान गरिएका चालु पुँजी प्रकृतिका कर्जालाई मार्गनिर्देशनको पूर्ण पालना गरेर मात्र नवीकरण गर्न पाइने। त्यो 79को मार्गनिर्देशनलाई पूर्ण पालना
यस यस, सही कुरा, सही कुरा, त्यही त भन्दैछु मैले। ल भन्नु
सुन्नु मार्गनिर्देशनको पूर्ण पालना नगरी नवीकरण भएको पाइएमा उक्त कर्जामा 100% कर्जा नोक्सानीको व्यवस्था कायम गर्नुपर्नेछ।
पर्ने छ बस।
तर सुन्नु, तर चालु पुँजी कर्जा सम्बन्धी मार्गनिर्देशन 2079को बुँदा नम्बर 7 मा भएको भेरिएन्स सम्बन्धी व्यवस्था 2082 साउन 1 देखि मात्र लागू हुनेछ। योभन्दा हाल अगाडि भएकोमा चाहिँ साउन 1बाट भनेको यो असार 82को असार मसान्तमा उनीहरूले त्यही 25% हो, यहाँ चाहिँ खुला 25%मा ल्याउनु पर्ने, नभए 82को साउन 1 गतेबाट चाहिँ त्यो चाहिँ 100% परिवर्तन गर्ने गरी चाहिँ लागू हुने भनेर भनेको थियो अघि हालको व्यवस्थामा। अब अहिले संशोधित व्यवस्थामा चाहिँ चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 लागू हुनु पूर्व प्रदान गरिएका चालु पुँजी प्रकृतिका कर्जालाई मार्गनिर्देशनको पूर्ण पालना गरेर मात्र नवीकरण गर्न पाइनेछ। मार्गनिर्देशनको पूर्ण पालना नगरी नवीकरण भएको पाइएमा उक्त कर्जामा 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नु छ, 100% परियोजना गर्नुपर्नेछ।
तर चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 79 को बुँदा नम्बर 7 मा भएको भेरिएन्स सम्बन्धित व्यवस्था 2083 साउन 1 गते मात्र लागू हुनेछ। पहिला साउन 82 को साउन 1 गतेबाट मात्र लागू हुन्थ्यो भने अब 83 को साउन 1 गतेबाट लागू हुने भएपछि एक वर्ष उनीहरूले एक्सटेन्सन गराए। तर यसमा चाहिँ 100% प्रोभिजन गर्नुपर्ने, नियमअनुसार भन्दा माथि भएको कर्जाको चाहिँ 100% प्रोभिजन गर्नुपर्ने भनेर स्पष्ट रूपमा लेखेको छ क्या।
अनि फेरि किस्ताबन्दी रूपमा तिर्नुपर्ने भन्ने कुरा पनि छ दाइ त्यहाँ होइन।
त्यस कारणले यो ब्याङ्क संस्थालाई राहत हो।
किस्ताबन्दी रूपमा तिर्नु परे पनि तपाईँको चाहिँ यो अहिले प्रोभिजन गरिसकेका लोनलाई चाहिँ राइट ब्याक गर्ने कुरा चाहिँ छैन है। त्यसमा राइट ब्याक गर्नु मिल्दैन भन्ने कुरा छ।
होइन, प्रोभिजन अब
राइट ब्याक गर्ने कुरा
हो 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 हो, यस्तो यस्तो यहाँ सुन्नु आरबी सर, एकछिन सुन्नु, एकछिन सुन्नु।
उनीहरूले यस्तो नि, यस्तो नि तपाईँको असार मसान्त
जस्तो वर्किङ क्यापिटल लोन मैले कहिले लिएँ, 79मा लिएँ अरे होइन। 79मा लिएको त बैङ्कले त त्यो प्रोभिजन गरिसक्यो, जसले तिरेको छैन त्यो त प्रोभिजन गरिसक्यो बैङ्कले। 81मा ल्याएको पनि प्रोभिजन गरिसक्यो। अब जुन चालु पुँजी कर्जा जुन अहिले लिन्छ नि त्यो भनेको ती 3 महिनामा टर्म लोनको रूपमा राखिदिनु पनि सक्छ होइन। त्यो ती 3 महिनामा रिन्यू गर्नुपर्छ। अब ती 3 महिनामा हामीलाई गाह्रो भयो, ती 3 महिनामा यो रिन्यू गर्न हामीलाई एकदमै गाह्रो भयो भनेर व्यापारीले राष्ट्र ब्याङ्कसँग गुनासो गरे। राष्ट्र ब्याङ्कले अब ती 3 महिनामा होइन, 1 वर्षमा तिमीहरूले रिन्यू गर्न पाउँछौ भनेर भने मात्रै हो कि, नत्र भने हिजोको त प्रोभिजन गरिसक्यो त ब्याङ्कले।
होइन, यस्तो नि, सुन्नु न, तपाईँले यस चालु पुँजी लिँदा सबैले पैसा ए परमाजी एकछिन चुप लाग्नु।
सुनिरहेको छु, भन्नु न,
अब यो चालु पुँजी कर्जा लिँदा सबैले पैसा नतिरे भन्ने त हुँदैन नि। उनीहरूले वार्षिक कारोबारको 25% भन्दा माथि लिएको कर्जालाई कि 25%को सीमामा झार्नु पर्ने, नझारेको उनीहरूले ब्याज तिरिरहेको व्यक्तिलाई हो, नतिरेको व्यक्ति त यसै परियोजनामा गइहाल्यो, त्यो त त्यो खराब गइहाल्यो।
गइहाल्यो त। अनि
अब तिरिरहेको जसले अहिले जस्तै अब वार्षिक कारोबारको चाहिँ कसैले 40% चाहिँ चालु पुँजी कर्जा लिएको छ ल भने ऊ पनि कि 25% भन्दा यो असार मसान्तसम्ममा कि ऊ 25% मुनिको सीमामा आउनुपर्ने, नत्र भनेदेखि उसले चाहिँ त्यो 40% नै चालु पुँजी कर्जा चलाइरहेको छ भने ब्याङ्कले चाहिँ 100% प्रोभिजन गर्नुपर्ने। भनेपछि त्यो व्यवसायलाई त दबाब पऱ्यो नि, उसले 15% 25 र 40को डिफ्रेन्सको 15% बराबरको चालु पुँजी कर्जा चाहिँ कि उसले कुनै सम्पत्ति बेचेर ल्याएर तिर्नु पर्यो, कतैबाट पैसा खोजेर ल्याएर त्यो घटाउनु पर्यो, नघटाएदेखि ब्याङ्कले चाहिँ प्रोभिजनमा अब यसलाई त ऋणीलाई त कुनै पेनाल्टी के गर्छ गर्ला, नभए उसले पनि आफ्नो ब्यालेन्स सिटमा चाहिँ 100% प्रोभिजन गर्नुपर्ने भयो। तर त्यो व्यवस्था चाहिँ एक वर्षपछि धकेलियो। अब भनेपछि यो ब्याङ्क तथा वित्त संस्थालाई राहत भयो, व्यवसायलाई राहत भयो क्या।
ब्याङ्कलाई राहत भएन दाइ, ब्याङ्कलाई राहत भएन, त्यो व्यवसायीलाई राहत भयो दाइ। ब्याङ्कलाई चाहिँ त्यो प्रोभिजन गरिसकेपछि किस्ता नतिरेपछि त्यो किस्ता नतिरुन्जेलसम्मलाई हटाइन्, ब्याङ्कलाई
एनपिएल चाहिँ घट्दैन, एनपिएल चाहिँ घट्दैन।
कैलाशजी तपाईँले कुरो बुझ्नु भएन क्या।
हटाइन् दाइ।
कैलाशजी तपाईँले
होइन ब्याङ्कलाई हटाएन, तपाईँले पढ्नु त राम्रो छ। ब्याङ्कलाई हटाएन, अहिले नयाँ कुरा आएको छ त्यहाँ, ब्याङ्कलाई हटाएको छैन क्या प्रोभिजनबाट।
सुन्नु,
व्यवसायीले चाहिँ अब एक वर्ष पछाडि पनि तिर्न पाए क्या, एक वर्ष पछाडिसम्म।
होइन सुन्नु न, मैले भने ब्याङ्कले हटाएको भने होइन कि यदि उनीहरूले अहिले एक वर्ष नधकेल्या भए त साउन 1 गतेबाट त उनीहरूले 100% प्रोभिजन गर्नुपर्छ नि त त्यो 25% भन्दा माथि कर्जालाई। अब त्यो गर्न नपर्ने हो नि त एक वर्षलाई।
भने त्यत्तिको जुन थप डिफरेन्स जुन 15% छ नि, त्यो चाहिँ प्रोभिजन गर्नु परेन एक वर्षलाई भने।
रामबाबु सर एउटा कुरा बुझ्नु कि, एउटा कुरा बुझ्नु, जसले सामा र ब्याज कन्टिन्युस तिरिरहेछ भने त्यो 40%को कुरा, 60%को कुरा, 25%को कुरै आउँदैन कि।
परेन
जब कसैले सामा र ब्याज बुझाइरहेछ भने, सामा र ब्याज बुझाइरहेछ भने त्यो 40%को कुरा, 25% कुरा कुरै आउँदैन कि।
त्यो कन्टिन्यू तिरिरहेलाई हो, यो तिरिरहेलाई हो।
त्यो भन्न खोजेको होइन, जसले तिरेको छैन त्यसले घटोस् भने हो कि।
ए परमेश्वर, तिरिरहेलाई हो यो नि,
जसले सामा र ब्याज बुझाइरहेछ भने त्यसलाई 40%, 60%, 90% केही लागु हुँदैन।
होइन यो तिरिरहेलाई नियम हो क्या।
जसले तिरेको छैन त्यो नतिरेको मान्छेलाई 40%बाट 25%मा झार भने हो कि।
होइन नतिरियालाई होइन, यो तिरिरहेकोलाई हो।
यो कुरा बुझ्नुहोस्, क्लियरली बुझ्नुहोस्, क्लियरली बुझ्नुहोस्।
नतिरियालाई त ब्याङ्कले, नतिरियालाई त 25,000 भाडा सुको पाइन्छ त। नतिरियालाई जसैले बिचको ब्याजै तिरेको छैन।
ए बाबा तिरिरहेछ सामा ब्याज, मैले मेरो कर्जा 1 करोडको लोनमा 40% मैले वर्किङ क्यापिटल लिन पाएँ होइन। अनेक कर्जा लिन पाउँछु मैले। 1 करोड थियो, मैले 40% वर्किङ क्यापिटलबाट लोन लिएँ होइन। लोन लिएँ मैले, सामा ब्याज कन्टिन्युस तिरिरहेको छु भने त्यसले 25%मा झार्न पर्दैन कि।
ल 40 लाख लिनुभयो, 40
यो कुरा क्लियर बुझ्नुहोस्, क्लियर बुझ्नुहोस्।
हो, त्यसले पर्थ्यो, त्यसले चाहिँ 25%मा झार्नु पर्थ्यो अहिले असार मसान्तमा।
अब मैले तिरेकै छैन, मैले ती 3 महिनामा कर्जा सामा ब्याज मैले जब तिरिरहेको छु भने मलाई झार्न पर्दैन। जसले तिरेको छैन त्यसले 25%मा झार होइन, तैँले तिर्न सकिनस्, मन्दी छ तैँले तिर्न सकिनस्, तेरो निम्ति अब 1 वर्षसम्म तैँले धकेल्न पाइस् भनेर भने हो कि। जसले जब सामा ब्याज मैले तिरिरहेको छु भने मैले किन 25%मा झार्ने?
होइन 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 होइन, अब त झार्न परेन एक वर्षलाई,
झार्न कसैले भन्न पाउँछ? राष्ट्र ब्याङ्कले त्यो भन्न पाउँछ? जब मैले सामा ब्याज
अब त झार्न
तपाईँ राष्ट्र ब्याङ्कभन्दा ठुलो हो र किन पाउँदैन?
तिरिरहेको छु भने राष्ट्र ब्याङ्कले भन्न पाउँछ?
होइन।
वर्किङ क्यापिटल चाहिँ 25%भन्दा 25%मा ल्याउनु पर्ने, 25%भन्दा माथि राख्न नपाउने थियो नि त। अब त एक वर्ष एक्सटेन्सन भइहाल्यो, तर तपाईँले नतिरेकोलाई भन्नु, नतिरेकोलाई त पुरै तिर्न पऱ्यो नि के?
भइहाल्यो।
25% झारेर मिना पाइन्छ त लोन? पुरै तिर्नु पऱ्यो नि, नतिरिहाल्छ
ए बाबा, मैले कस्तो कुरा नबुझ्या, कस्तो कुरा नबुझ्या। जब मैले सामा ब्याज तिरिरहेको छु भने मलाई राष्ट्र ब्याङ्कको बाउ आओस् न, राष्ट्र ब्याङ्कको हजुर फादर आओस् न, हजुर फादर आओस् न, मैले सामा ब्याज तिरिरहेको छु भने त्यो राष्ट्र ब्याङ्क भनेको के मैले
ल दाइ, म संशोधित व्यवस्था पढिदिन्छु एकचोटि,
सर, अब
सामा ब्याज तिरिरहेको छु,
ल सुन्नुहोस्। अब यहाँ सुन्नुहोस्,
नीति संशोधनले केलाई फाइदा पुऱ्याउँछ, केलाई फाइदा पुऱ्याउँदैन त्यो कुरा गर्नु न।
कन्टिन्युस तिरिरहेको छु भने 25 वर्षमा मैले झार्न पर्ने कुनै कारण हुन्छ?
होइन, तिरिरहे पनि
मैले संशोधित व्यवस्था पढिदिन्छु, राजु दाइ ल एकचोटि सुन्नुहोस्।
अनि यसले केलाई फाइदा पुऱ्याउँछ, त्यो पुऱ्याउँदैन त्यो कुरा।
ल ल यहाँ सुन्नुहोस् है।
ल ल ल ल पढ्नु ल।
चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 लागू भएको मिति 2079 7/1 पूर्व प्रभाव भएका चालु पुँजी कर्जालाई यस मार्गदर्शन अनुसार पहिलो पटक पुनरावलोकन वा नवीकरण गर्दा मार्गदर्शनले तोकेको सीमाभन्दा बढी प्रभाव भएका कर्जामध्ये भुक्तानी हुन बाँकी कर्जा रकमलाई समाप्त समान अवधि किस्ता कायम गरी 84 असार मसान्तसम्ममा भुक्तान हुने गरी भुक्तानी तालिका निर्धारण गरी असुल उपर गर्नुपर्नेछ। तर यस्तो कर्जामा यसअघि कायम रहेका कर्जा नोक्सानी व्यवस्था रकम कर्जा नियमित नभएसम्म फिर्ता राइट अफ गर्न पाइने छैन। यसरी गरिएको कर्जा समायोजनलाई कर्जा वर्गीकरण वा तथा कर्जा नोक्सानी व्यवस्थाको प्रयोजनका लागि पुनर्तालिकीकरण वा पुनर्संरचना मानिने छैन भनेको छ क्या। तपाईँले त्यो पहिला व्यवस्था गरिसकेको छ, प्रोभिजन गरिसकेको छ, नियमित ऊ टाइपले भने त्यसले चाहिँ राइट अफ गर्न पाउने भनेर चाहिँ भनेन क्या त। यहाँ मैले नयाँ कुरा पाएको छु यहाँनिर।
राइट ब्याकको कुरा गरे होइन क्या, थप प्रोभिजन गर्न परेन भन्ने कुरा हो क्या, एक वर्षको लागि हो त्यो कुरा हो नि त।
थप प्रोभिजन चाहिँ गर्नु परेन, त्यो पैसाहरू चाहिँ अब प्रोभिजन गर्नु पर्दैन, त्यो चाहिँ अर्को वर्षलाई धकेलियो।
थप प्रोभिजन गर्न नपर्दा नि त ब्याङ्कको एनपिएलमा रिलिफ भयो भने त थप प्रोभिजन गर्न परेन भने कि व्यवसायले बाध्य भएर कतैबाट पैसा खोजेर
अब अहिले नतिर्नेलाई पनि, अहिले नतिरेको बापतको लागि पनि प्रोभिजन गर्नु पर्थ्यो भने अब नतिर्ने बापतलाई प्रोभिजन गर्नु पर्दैन।
परेन नि त, हो त्यो कुरा हो कि व्यवसायले बाध्य भएर कतैबाट पैसा ल्याएर उसको सीमालाई 25%मा ल्याउनु पर्थ्यो, नसकेको खण्डमा ब्याङ्कले चाहिँ 100% प्रोभिजन थप गर्नु पर्थ्यो भने थप गर्न ब्याङ्कलाई पनि परेन, व्यवसायले नै अहिले बाध्य भएर कतैबाट पैसा खोजेर ल्याएर अथवा सेयर छ भने सेयर बेचेर, जग्गा भने जग्गा बेचेर उसको 25%को सीमामा झार्न परेन, जति चलाइरहेको थियो त्यति चलाउन पायो एक वर्षलाई।
अब 84सम्म पाए उनीहरूले, टाइम पाए 84सम्मलाई मजाले बिस्तारै किस्ता बन्दीमा तिर्दै जान
त्यो कुरा हो।
हो ल कुरो
पाए।
ल कुरो कुरो
फाइदाको
फाइनल लाइन भनिदिनु दाइ।
कुरो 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 मिल्यो, ल कुरो मिल्यो, ल कुरो मिल्यो।
कुरो गरौँ है सर, यसले के फाइदा पुऱ्याउँछ के फाइदा पुऱ्याउँदैन।
अब
कुरो मिल्यो, कुरो मिल्यो, बल्ल कुरो मिल्यो। ल ल, बुम बुम
कुरो मिल्यो। अब चाहिँ अब हाम्रो हट टपिकमा जाऊँ न, हाम्रो कामको हाम्रो
अब बुम बुम चाहिँ नभनौँ सर,
बुम बुम भन्न पाएँ, हल्ट भन्न पाएन है, बुम बुम चाहिँ भन्न पाएँ।
सोनु बजार छैन जस्तो छ। के हो सोनु बजार? हामी डिफ्लेक्ट भयो नि लाइनमा ल्याउनु पर्छ नि सबैलाई।
हल गर्नु पाएँ है, हल हुनु पर्यो भोलि।
के हो सोनु बजार? हामी डिफ्लेक्ट भयो नि लाइनमा ल्याउनु पर्छ नि।
होइन, म सुनिरहेको छु प्रकाश सर। यहाँ अब यो कुरा मैले पनि नबुझेको कुरा भएर चाहिँ म सुनिरहेको हो। अब तर मैले कुरा समग्रमा बुझ्दाखेरि चाहिँ अब यो बिएफआइएसलाई अब राहतकै कुरा रहेछ यो चाहिँ। अब इपिएस एनपिएल मात्र घट्ने होइन कि इपिएस पनि बढ्ने भन्ने बुझेँ मैले त हो।
सोनाम भाइले कुरा नबुझेको भनेपछि यो कुरा चाहिँ एकदम जटिल हो है, यो जटिल कुरा हो है।
एनपिएल मात्र घट्ने होइन कि इपिएस पनि बढ्ने भन्ने बुझेँ मैले त।
अब थप नबढ्ने हो कि एनपिएल बाबु
प्रकाश
एनपिएल
राजा पहिलाकोलाई होइन।
सर इङ्ग्लिसबाट बोल्नु त, इङ्ग्लिसबाट बोल्नु पर्छ।
घट्दैन भने कसले भने यो प्रोभिजनले एनपिएल घट्दैन भनिरहेको छु मैले।
अब थप चाहिँ नबढ्ने,
प्रकाश सर इङ्ग्लिसबाट बोल्नु।
अब थप चाहिँ नबढ्ने। ल ठिक छ, यो कुरालाई नि साइड लगाउँ, यो कुरालाई, यो धेरै धेरै खायो समय।
मैले त त्यसरी अब मैले खास गरी अब मैले अझै बुझाएर हिँड्छु ल, कुरा ठिकै छ, नबुझिने केही भएन। तर यहाँ अघि हाम्रो कुरा के भएको थियो भन्दाखेरि प्रकाश सर, अब माथिल्लो लेभलमा तपाईँको आजको दिनमा तपाईँको कमर्सियल ब्याङ्कमा त एभरेस्ट नै राजा हो भनी त सबैले यहाँ सबैले मनन गरेकै छौँ हामीले होइन। तर हामीले अब यो त अब त फेरि तल धेरै जसले जुन ब्याङ्कले धेरै प्रोभिजनिङ गरेको छ, जसले चाहिँ धेरै पैसा छुट्याएर राखेको छ, ढुकुटीमा राखेको छ छुट्याएर, त्यो ब्याङ्क पनि हामीले त भोलि बिहान भविष्यमा त्यो ब्याङ्क पनि ठिक हुनसक्छ।
हो।
200देखि 300मा हल्लेका छन्। ती मध्ये चाहिँ कुन ब्याङ्कले चाहिँ बढी प्रोभिजनिङ गरेको छ भनेर हामी खोज तलास गरेको थियौँ कि दुई सय। अब हो त्यो चाहिँ ठ्याक्कै कसरी भन्न सक्
कुनको रहेछ? हिमालयन ब्याङ्कको होला, हिमालयन ब्याङ्कको होला। अनि कुमारी महाकुमारी सुकुमारी
नेपाल ब्याङ्कले 2 अर्ब राइट अफ गर्यो त सोनाम बाबु, नेपाल ब्याङ्कको रिपोर्ट पढ्नु त सोना, उहाँ 2 अर्ब 44 करोड रुपियाँ स्यार्लापै पार्दैछ त।
3 थर्ड क्वार्टरमा आएको हो, थाहा छ मलाई, थर्ड क्वार्टरमा आएको हो त्यसको होइन, अस्ति भएर आयो हो, त्यही भएर वात्तै बढाएको थियो। अब आज चाहिँ के छ, अब ताजा ताजा अब फोर्थ क्वार्टरमा त अब एडिबिएलको रिपोर्ट राम्रो आउँछ भन्छन् सबैले सरकारी ब्याङ्कको होइन, त्यो पनि थाहा छ। तर अहिले चाहिँ प्रोभिजनिङ गर्दै गरेको चाहिँ अब के छ, अब कुन ब्याङ्कको बढी प्रोभिजनिङ छ, अब पछि भोलि बिहान तपाईँहरूको यो सबै चलायमान हुँदै गर्दाखेरि त तिनीहरूको त पैसा फर्केर देखिँदाखेरि त इपिएस त बम्पर बम्पर आउँछ अरूको पनि। के हो त अब एनआइएमबी हो कि के हो,
एनपिएल
वर्किङ क्यापिटल गाइडलाइन के भयो यो?
पनि कुनै पनि क्वार्टरमा 5% नकटेको हुनुपर्छ के, कुनै पनि क्वार्टरमा 5% नकटेको हुनुपर्छ डिभिडेन्ड दिनलाई।
निकाको सोनामजी, निकाको
तर यो कुरा चाहिँ हाम्रो नेप्सेमा चाहिँ प्रकाश सर एकचोटि तपाईँको यो नियमभन्दा बाहिर गएर डिभिडेन्ड बाँड्यो हेर्नुहोस्। पोहोर वर्ष तपाईँको यो ब्याङ्कलाई मात्र होइन कि बिएफआई सबैलाई थियो, त्यही नियम थियो। 5% एनपिएलभन्दा बढी भएपछि दिन नपाउने नियम थियो। हाम्रो माइक्रो फाइनेन्स आत्मनिर्भर
अब यो अब तिमीले त्यो स्वावलम्बन भन्छौ, त्यो कालिका माइक्रो भन्छौ, त्यही भन्ने
माइक्रोलाई 5% छैन है, माइक्रोलाई बेसी छ।
हाम्रो बसन्तजीले
त्यही दुइटा हो मैले देखेको।
यहाँ सुन्नु, एउटा कुरा सुन्नु है, एउटा कुरा
बाजी नै जिता हो, त्यसमा बसन्तजीले बाजी नै जिता हो त। बसन्तजीले भने होइन स्वावलम्बनले दिन्छ भनेर 5% बढी हुँदैन, बाजी नै जित्यो।
सुन्नु, एउटा कुरा
आत्मनिर्भरले पनि दियो।
यहाँ सुन्नु, एउटा कुरा, एनपिएल बिसै होस् न, क्यास डिभिडेन्ड दिन पाइँदैन, तर बोनस सेयर दिन पाइन्छ। ढुक्क हुनुहोस्,
हो हो।
क्यास डिभिडेन्ड दिन पाउँदैन। एनपिएल 5% भन्दा माथि गयो भने क्यास डिभिडेन्ड दिन पाउँदैन, बोनस सेयर दिन पाउँछ।
परमेश्वर, यो वर्किङ क्यापिटल गाइडलाइन के भएको, सुधार भएको हो कि के हो यो?
बल्ल आयो घुमन्ती, अब कहाँ कहाँ घुमेर आयो, अब यो सुधार भएको छ कि होइन?
बल्ल हल्टेश्वर, बल्ल हल्टेश्वरजी आउनुभयो।
रेकर्ड हाम्रो
के हो?
ए कुरो सकिसक्यो घुमन्तीजी, कुरो सकिसक्यो।
प्रोग्राम रेकर्डमा छ, रेकर्ड सुने यार भाइ,
वर्किङ क्यापिटलको यत्रो 2 घन्टा कुरा भइसक्यो।
तपाईँको पोहोरको राजा ब्याङ्कले यो अस्ति तपाईँको यो उसमा परेन भनेर पैसा खुरुक्कन, तपाईँहरूले कुरै बुझ्नु भने खुरुक्कन पैसा हाल, तेरो त्यो कर्जा त्यति सीमाभित्र परेन भनेर अस्ति हाल्न लगाइसक्यो चैतमा, अहिले के हुन्छ?
यहाँ चारवटा हल्ट लगाउँछु नि हामीले हल्टेश्वरजी।
त्यो पैसा फिर्ता हुन्छ? ओ कैलाशपति सर,
के कुरा गरे यार, पैसा फिर्ता हुन्छ अरे,
हालेको फिर्ता हुन्न, हालेको फिर्ता हुन्न है, हालेको फिर्ता हुन्न।
अर्को लोन लिन्छ, अर्को लोन लिन्छ है,
के भन्नुभयो अरे घुमन्तीजी?
हालेको पनि फिर्ता हुन्छ।
अर्को लोन लिन्छ, अर्को लोन लिन्छ, अर्को लोन
के भन्नुभयो अरे?
हजुर हजुर,
लिन्छ, हल्टेश्वरजी, अर्को लोन लिन्छ,
के भन्नुभयो तपाईँले?
यो ट्रान्जेक्सनको 25% थियो नि,
अब यो चाहिँ बढी मार्केटलाई के असर गर्छ, के फाइदा गर्छ त्यो कुरा गरौँ न।
त्यो ट्रान्जेक्सनको 25% थियो नि, जुन 25% जस्तो मान्नु मेरो ट्रान्जेक्सन 6 करोड भयो होइन, मैले 1 करोड 80 लाखको लोन चलाएको थिएँ भने त त्यो पुगेन, त्यो माथि भयो। अनि 30 लाख रुपियाँ तपाईँ खुरुक्क नै हाल्नु भनेर चैतमा त्यसले पैसा हाल्न आयो, फिर्ता हुन्छ हुँदैन?
अब तपाईँको त्यो गाइडलाइनै पर धकेलेपछि अहिले तत्काललाई फेरि लोन लिन जानु न, दिइहाल्ला नि।
अर्को लोन दिइहाल्छ नि, जान्न।
अनि त्यसले अस्ति रिन्यू गर्दाखेरि 150 बनायो। अब यो के हुन्छ त?
त्यही भएर अघिदेखि मैले भने टर्नओभरको आधारमा मात्रै लोन दिँदैन, टर्नओभरको आधारमा मात्रै लोन दिँदैन, वर्किङ क्यापिटल पनि हेर्ला होइन, नन करेन्ट एसेट पनि हेर्ला, के अरे एनयु पनि हेर्ला, एनपिए होइन।
सबै हेर्छ, तपाईँले भनेको कुरा सही हो, सबै हेर्छ।
त्यो 3-3 महिनामा एनटिए रिपोर्ट चाहिँ के गर्छ त? त्यो हेरेको हेरे गर्छ त, स्टाफ आएको आइ गर्छ त?
त्यो तपाईँलाई पुग्छ कि पुग्छ? तपाईँसँग भएको सम्पत्ति जुन अहिले मैले भनेको थिएँ नि वर्किङ के अरे त्यो टर्नओभर दिइरहनु भएको छ नि साथीहरूले, मेन कुरा के हो, के भन्नु खोजेको हो भने तपाईँले लिएर लोनलाई चाहिँ त्यो 70% खान्छ कि खान्दैन भनेर तपाईँको त्यो 3-3 महिनामा चेक गरिरहेको उनीहरूले।
के भन्नुभएको छ? त्यही हो, त्यही हो, त्यही हो कि। अनि 80 बनायो कि बनाएन त भन्नु त?
तपाईँले लोन लिनुभयो
ब्याङ्कको 80 मेरो 20 बनायो कि बनाएन?
हो, तपाईँको 70% तपाईँले लोन त लिनुभयो, तर त्यो खामिरहेको छ कि छैन त? यिनले लिएर गएर पैसा आउँदै पो मासे कि खाए कि हामीलाई स्टक देखाएर डेटर्स देखाएर लोन चाहिँ लिएर गए, तर त्यो स्टक डेटर्स उठाएर पैसा खाइसक्यो कि यिनले भनेर चेक गरे दाजु। त्यो चाहिँ त्यो
हो हो
होइन होइन, त्यो
3-3 महिनामा
हो।
अहिले 70 भएको छ होइन, 70 नै हो क्या अरे, त्यो 70 नै हो। अहिले 80 चाहिँ बनाइदियो कि बनाइदिएन? ब्याङ्कको 80 मेरो 20 बनायो कि बनाएन भने क्या?
80 भने मतलब
80% जस्तो अहिले
मैले त 70 लिँदा हो।
कस्तो छ नि त, तपाईँको कस्तो छ भने जस्तो तपाईँसँग डेप्टर्स ऊ छ,
त्यही हो, डेटर्स स्टक माइनस क्रेडिटर्स तपाईँको त्यही घटाउने चिज त्यही हो, तिनवटा चिजलाई हेर्नु न, अरू ब्याङ्कलाई छोड्नु ल, त्यसको 70%।
त्यो छ तिनवटा छ, तिनवटाको अनि 80% 80 होइन 70%ले खानुपर्ने थियो नि त अहिले।
तपाईँहरू सबैजना कन्फ्युज हुनुभयो भए मनोज गेवालीको स्टेटस हेर्नुहोस् है।
के अरे के भन्नुभयो दिव्याङ्गजीले?
मनोज गेवाली
अहिले यो आएको गाइडलाइन्समा कन्फ्युजन छ भने मनोज गेवालीको स्टेटस हेर्नु होला भने क्या।
ए हस् हस्,
हुन्छ, त्यो पनि
कन्फ्युज हुनु पर्दैन, हामीले त्यो युज गरिसकेको गाइडलाइन हो, फोकटे कुरा गरेर हुन्छ। तर यहाँ मात्र कुरा त्यही थियो,
हामीलाई पैसा तिराइसक्यो होइन? हामीलाई पैसा तिराइसक्यो होइन घुमन्तीजी?
हामीलाई पैसामा लगिसक्यो यार, तपाईँहरू भन्नुहुन्छ अहिलेसम्म यहाँ यसमै अल्झिरहनु भएको छ यार।
अनि तपाईँ जतिको मान्छेले तिर भन्दैमा तिर्दिहाल्ने त अनि
अनि तिर्नु परेन, क्याउ क्याउ तेरो रिन्यू गर्दिनँ भन्छ, अनि के गर्ने त अनि?
अपडेट गर्नु।
यस्तो तालले यार, तपाईँ जतिको मान्छेले चाहिँ तिर भन्दैमा तिर्दिहाल्ने गरेपछि त कहाँ तपाईँको ब्याङ्क चाहिँ कुन हो भन्नु त?
चैत फागुन गते गते भनेको होइन, फागुन गते
सामान लानु
तपाईँको ब्याङ्क चाहिँ कुन हो भन्नु त पहिला मलाई।
सामान लानु पर्यो नि।
भन्दिनँ, ब्याङ्क त भन्दिनँ, ब्याङ्क भन्नुहुन्न।
त्यही ब्याङ्कको सेयर किन्नु पऱ्यो क्या दाजु।
सामान।
अब तपाईँ जस्तो सेयर होल्डर के अरे लोन खाने मान्छे एनपिएल बढ्दैन नि।
घुमन्तेजी, सामान लानुहोस् भन्नुपर्छ, किन पैसा तिर्नुभयो? सामान लानु न भन्नु न।
एउटा कुरा आरबी सर
हजुर हजुर,
बोल्नुहोस् भन्नुहोस्।
आरबी सर
बोल्नु न।
हजुर सोनामजी भन्नु न।
अब गभर्नर आउने बित्तिकै तपाईँको अस्ति रिस्क वेटेज चलाउने, घरि यो चलाउने त्यो चलाउने, अहिले फेरि यो कुरा चलाउने होइन, यो सङ्केत त के को सङ्केत हो आरबी सर? यो त डेन्जर रूपमा यो त अघि बढेको बढेछ त गभर्नर त।
पैसा चलेन ब्याङ्कमा लिएर जाऊ बाबुहरू भनेर भन्नु खोजेको हो क्या। ब्याङ्कमा चलेन पैसा।
आरबी सरलाई त्यही भएर बोलाएको मैले।
अलि लचिलो पनि भएको हो, अनि अलिक आर्थिक उदारीकरण, अलिक उदार हिसाब किताबको हो, उनले उदारता।
होइन, मैले भन्नु खोजेँ नि त्यही हो, उहाँले अहिले मैले तपाईँलाई पर्सनल भन्नु खोजेँ होइन, व्यक्तिगत रूपमा अहिले लोनहरू चलाइरहेको छैन नि त सजिलो भएर। यो चाहिँ बिजनेस गर्नलाई चाहिँ मान्छेहरूले लोन लिन सजिलो भयो, सजिलो बनाइदिँदै गएको हो के। पैसा ब्याङ्कमा थुप्रिरह्यो नि त राष्ट्र ब्याङ्कमा, तानेर मात्रै साथी लाग्छ सबै।
आर्थिक उदारीकरणको सङ्केत हो। आउने दिनमा हाम्रा बाधाहरू पनि हट्ने सम्भावना चाहिँ बलियो हुँदै गएको छ, यी कुराहरूले पुष्टि हुँदै गएको छ।
त्यही हो कि कुरा चाहिँ, अरू केही होइन।
समाचारको लास्टमा पढ्नु त के भने, लास्टको मात्र एक हरफ के भनेको थियो?
कुन चाहिँको समाचार, अब कसले दिएको समाचार हो त्यो?
यो माथि अघि माथि थियो नि, यो न्युज आएको थियो नि, न्युज 25% वाला।
माथि अर्कै आइसकेको छ अहिले, फेरि यो अर्कै राष्ट्र ब्याङ्कको आइसकेको छ अहिले, त्यो न्युज छैन अहिले घोर्दै फेरि
त्यो अर्को आइसकेको छ, सेयर गर्नु मिलेन क्या, कपी गर्न मिलेन, वाट्सएपमा आएको थियो मलाई।
ल मैले पढाएको थिएँ घुमन्ती भन्नु त, मैले लास्ट सेन्टेन्समा पढाएको थिएँ।
म भनिदिन्छु सर, तपाईँहरूलाई के हो यार, तपाईँहरूले बुझ्नु भएन?
बुझिएन भन्नु त, कसले बुझाउने हो? पवन सर बुझाउनु ल।
तपाईँलाई म यहाँ प्रकाश सर अङ्ग्रेजीमा पढ्नुहुन्छ होइन?
ल नेपालीमा भन्नु, अङ्ग्रेजीमा कन्भर्ट गरिदिन्छु।
यहाँ अङ्ग्रेजीमा भनिदिन्छु नि म तपाईँलाई, हाम्रो यहाँ मनोज गेवाली सरले
अङ्ग्रेजीमा भन्नु ल, हो मलाई एकदम सजिलो त्यो।
ल this time सुन्नुहोस् यहाँ, this time NRB did not wait even till monetary policy to address issues raised by the bankers business person. This is clear signal that NRB will be flexible and accommodating, but bankers and business persons should utilize the relaxation of trusted purpose for trusted purposes भनेर भन्नुभएको छ। हेर्नुहोस्, prescribed sector lending criteria extended for a year, restructuring facility for SME business up to 2 crore till in 2082.
Ashok होइन, अशोक हो हजुर, अशोक।
Working capital guidance compliance deferred for 1 year. This relaxation has provided additional time to banker and business person to manage.
Prakash सरले उल्था गर्नुपर्छ, अरूले उल्था गरेर हुँदैन है, प्रकाश सरले उल्था गर्नुपर्छ। कहाँ जानु प्रकाश सर?
पवनजी, असोज लेख्ने ठाउँमा
दाइ डिक्सनरी पल्टाउँदै हुनुहुन्छ अरे।
लेख्ने ठाउँमा अशोक लेखिदिनु भएछ। अशोक किन लेख्नु भएको सोध्नु पर्ने भयो कि?
एकैछिन शान्त भएर कुर्दिउँ, दाइले डिक्सनेरी पल्टाउँदै।
अब जस्तो अस्ति त्यो हामीले बुझाएको 30 लाख।
इन्टरप्रेटर हो र म कसैको इन्टरप्रेटर हो? म इन्टरप्रेटर हुनु पर्यो, म सी जिनपिङको इन्टरप्रेटर हुन्छु नि।
होइन भनिदिनु न, बुझेन अङ्ग्रेजी
तपाईँलाई चाइनिज बोल्न नि त आउनु पर्ला नि इन्टरप्रेटर हुनलाई।
गर्छु नि, डोनाल्ड ट्रम्पसँग कुरा गर्छु नि, सी जिनपिङले भनेको कुरा डोनाल्ड ट्रम्पलाई भनिदिन्छु।
डोनाल्ड ट्रम्पलाई त भन्न मिल्ला, तर सी जिनपिङलाई त कसरी भन्नुहुन्छ प्रकाश दाइ तपाईँले?
अस्ति गएर आएर मैले निहाओ निहाओ भन्न जानेकै छु।
प्रकाश सरलाई
सुन्नु सुन्नु, अस्ति मैले गएर साङ्घाई निहाओ, बेजिङ निहाओ भन्न जानेकै छु, निहाओ भनेपछि भइहाल्छ नि। त्यति भएपछि बाँकी चिज चाहिँ नेपालीलाई नि खैर आएर नमस्ते गरेपछि पुगिहाल्छ, अरू केही बोल्ने होइन गरेर त्यसले नमस्ते भनिदिन्छ, पुगिहाल्छ नि त्यति भनेपछि।
यो केही पनि होइन, यो सरहरू केही होइन, यो उफ्रिनु होइन, यो ऋण लगेका मान्छेलाई एक वर्षसम्म टाइम दिएको, फेरि फेरि अर्को कि दुई चार किस्ता थपेर
त्यति हो क्या कुरो, त्यही हो।
फेरि ऋण लगेको भन्नु, फेरि ऋण
तिनको सम्पत्तिले नि खाम्या थियो होइन,
एउटा सरले आएर यहाँ कम्प्लिकेटेड गरिदिनु भयो, तर यो सिम्पल
जे भए पनि मैले के बुझेँ भन्दाखेरि मैले लगानी गर्ने कम्पनीलाई चाहिँ राहत मिल्यो भनेर बुझेँ मैले, हो त्यही हो।
यस्तो
अब हाम्रो कुरा
ब्याङ्कले अलिअलि नाफा देखाउन पाओस् नि, यिनीहरू खराब कर्जा हुँदैन भन्ने मात्रै हो बस।
अब यस्तो यस्तो हो
त्यो परेन, त्यो पर्दैन।
बुझ्न चाहिँ छोड्नु हुँदैन, आफूले जे बुझे पनि हुन्छ, बुझ्न चाहिँ छोड्नु हुँदैन, राम्रो बुझ्न छोड्नुहुन्न।
हाम्रो 15को क्याप कहिले हटाउँछ त्यसको कुरा गर्नु न प्रकाश सर। 15को क्याप कहिले हटाउँछ आरबी सर? 15को क्याप
यस्तो क्या यस्तो यो चाहिँ तपाईँको गभर्नरले चाहिँ यसलाई चाहिँ मौद्रिक नीतिमा नै कुर्न सक्थ्यो। मौद्रिक नीति चाहिँ अब साउन मसान्तपछि हुने भएको हुनाले र यो असार मसान्तको यसमा डेट भएको हुनाले अनि यसलाई अगाडि नै यसलाई चाहिँ अलिकति सजिलो बनाएको कारण त्यो हो। फेरि यहाँ ब्याङ्कले चाहिँ प्रोभिजन गरिसक्नु पर्थ्यो व्यवसायिकहरू
ए गभर्नरले त दुई हात फुकाएर गरिदिएको नि, के गर्नु, बजारै बनाउन सकेन नि त।
साउनमा भए त प्रोभिजन तराम तराम हाल्नु पर्थ्यो नि त आरबी सर ब्याङ्कले।
होइन। अब मौद्रिक नीति त साउनमा हुन्छ, साउनमा लगाएपछि मात्रै निकाल्ला यिनीहरूले। अनि त्यहाँदेखि यहाँ अलिकति अप्ठ्यारो पर्ने भयो, पहिलाको नियमले अप्ठ्यारो पर्ने भएन, यसलाई अगाडि नै सजिलो बनायो हो। अब लोन लिनलाई सजिलो बनायो भन्नुभयो पवनजीले लोन लिएकाहरूलाई। अब लोन लिएकाहरूलाई सजिलो बनाइदिएपछि नै बजारमा सजिलो हुने हो क्या पवनजी। नयाँ लोन लिनलाई नै अहिले गाह्रो छैन, सजिलै छ।
होइन त्यो त होला कि आरबी सर
लोन
आरबी सर सुन्नु है, म एउटा रियलिस्टिक कुरा भन्छु है, जुन मैले
सुन्नु न,
अनि मलाई टुङ्ग्याउँदैन।
30 लाख थपेको थिएँ।
अनि लोन लिएकालाई अहिले अस्ति नै 4/12कोमा लोन लिएकालाई चेप्दिएर चाहिँ हाम्रो बजार बिग्रियो होइन त, 4/12को नियम लाएर। अनि अहिले लोन लिएका मान्छेलाई च्यापिदियो भने के
हो
ए घुमन्तेजी तपाईँको 30 लाख रुपियाँ जुन तिरा छ नि, तपाईँले 1 करोडको टर्नओभर अझ बढाइदिनु न कुनै तरिकाबाट।
हुन्छ त बजारको हालत?
तपाईँले त्यो 30 लाख फेरि ट्याप्प थपेर लिनु न।
होइन होइन, सकिँदैन, त्यो सकिँदैन, त्यो आएर चेक गर्छ, ऊ हुन्छ होइन।
लोन लिने मान्छे च्यापियो भने बजार बिग्रिन्छ। लोन लिने
अब पहिला 6 करोड लोन
आरबी सर अब
मान्छे च्यापियो भने बजार बिग्रिन्छ।
लिनु, तपाईँको 6 करोड टर्नओभर थियो भने अब 7 करोड बनाउनु कुनै तरिकाबाट मिलिगयो नि।
15 करोडको सीमा कहिले हटाउँछ आरबी सर?
तर
अब बुढा कहाँ हुन्छ त अनि
हटाउला त्यो बिस्तारै बिस्तारै हटाउला।
यो भएन के आरबी
त्यो 6 करोड टर्नओभर देखाउनलाई अनि
मौद्रिक नीति
तेरिका, यो
जोड्ने जोड्ने आउँछ, मासकेबारी सबै जोड्छ। अनि
माछा बजार जस्तो भयो के, माछा बजार
होइन होइन, त्यो चाहिँ अब
आरबी सर यहाँ बजार बिग्रेको भनेको चाहिँ तपाईँको ब्याङ्कसँग लोन लिएर होइन क्या, यहाँ साथीहरूले ब्रोकरसँग लोन लिएर चाहिँ हो क्या, बाँकी
यो भएन।
होइन, ब्रोकरसँग लोन लिएर नि केही फरक पर्दैन।
किनेर।
ब्रोकरको लोन त जहिले पनि चल्छ। हेर्नु, ब्रोकरको लोनले बिग्रियो भनेर कहिले नभन्नुहोस्। ब्रोकरको लोनले त बजार सब, ब्रोकरले अहिले त्यो नदिने हो भने त बजार यो 2 अर्बमा आउँछ कारोबार। अनि त्यहाँबाट त्यो बजार चाहिँ विकास हुन्छ त? हुँदैन नि त। बजार ब्रोकरको लोन लिएर बजार बिग्रिँदैन। त्यसलाई अब कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ अब सरल तरिकाबाट ब्याङ्कले पनि लोन दिने, व्यवसायहरू पनि नचेपिने भयो भने बिस्तारै व्यवसायको आत्मबल यसले हेर्नु नि व्यवसायको आत्मबल बढाउँछ। सबैलाई असार मसान्तमा 25% माथिको चाहिँ तिर्नुपर्छ वर्किङ क्यापिटल भन्ने दबाबमा थियो व्यवसायीहरू। अहिले आफ्नो मिहिनेत गरिरहेको थियो के के।
अनि घुमन्तेजीले गफ चुटे जस्तो लाग्यो मलाई अलिकति। 2 करोडसम्मको लोनलाई त्यो टाइट गरे होइन, गएको गाइडलाइनले असर गरे जस्तो लागेको छैन मलाई।
20% किन गरेन, किन गरेन? 2 करोडसम्म झन् 20% मात्रै हो, के
2 करोडकोलाई त 2 करोडसम्मलाई छोडिदिए जस्तो लागेको छ मैले मेरो बुझाइमा त।
छोड्छ छोड्छ, पढ्नु न पढ्नु गएर पढ्नु, छोड्छ।
होइन, तपाईँले हावा गफ जोत्नुभयो होला है मलाई अहिले आएर।
ल ल त्यहाँ पढ्नु न गएर 2 करोडसम्मलाई छोडे त्यो यथावत व्यवस्था भनेको त
होइन, 2 करोडसम्मलाई चाहिँ त्यो गाइडलाइन नलाग्ने भने जस्तो बुझेको छु है मैले पहिल्यैदेखि बुझ्दाखेरि नि।
लाग्दैन, लाग्दैन।
प्र्याक्टिकलमा छोडेको छैन के, पैसा मागे मागे गरिरहेको छ, छोडेको छैन। प्र्याक्टिकलमा
अशोकजी के भन्नुभयो?
प्र्याक्टिकलमा ब्याङ्कहरूले छोडेको छैन के, मागे मागे गरिरहेको छ कि।
अब पत्याउनुहुन्न, अब के भन्ने त। ल ल होइन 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 कैलाशपति सर, मलाई थाहा भएन, मलाई के
यो पनि अशोक सरलाई थाहा होला क्या, अशोक सर ऋण लिनु भएको छ कि छैन?
होइन होइन, अलिकति गफ लाउनु है होला। तपाईँले लोन लिनु भएको छैन भने त होइन, 2 करोडसम्मको लोनलाई चाहिँ अलिक छुट छ क्या त्यो
ओ आरबी सर, अब हाम्रो
कसले भनेको
बेलादेखि नै छोडिदियो।
आरबी सर अब हाम्रो 15
छुट्छ, कसले भनेको छुट्छ भनेर।
ल म हेरिहालेँ।
करोडको सीमा हटाउँ,
2 करोडसम्मको लोन मुनि त झन् 20% मात्रै हो, 25 पनि छैन।
त्यो 2.5 करोडसम्मको लोनलाई त अहिले एसएमई के के भनिदिएर तपाईँको त्यसमा खासै
के कुरा अरे तपाईँले?
ल आयो आयो,
त्यसमा त्यो गाइडलाइन साइडलाइन लगाएको छैन क्या।
मुकुन्द दाजुले लेखिसक्नु भयो 1 करोडसम्मको छुट हो रे।
मार्केट फर्किन लाग्थ्यो यसो आज दुई चार अङ्क भयो नि हरियो हुन थाल्यो, साथीहरू धेरै बुम बुम गरेर आज नयाँ बिल निकाल्दै
ए यार,
यो त आज कस्तो भयो नि,
भोलि फेरि।
तपाईँले पत्याउनु भएन,
माछा बजार
15 करोडको
मैले
जस्तो भयो,
सीमा पनि
गफदिएकै होला।
माछा बजार जस्तो भयो, माछा बजार जस्तो भयो।
हटाउनुपर्छ है साथीहरू, 15 करोडको सीमा हटाउनु।
कुरा एउटा कसैको पनि कुरा पुरै टुङ्गिनै पाएको छैन। आरबी सरको कुरा मलाई एदेखि जेडसम्म सुन्न मन लागेको, आरबी सरको कुरा मलाई एदेखि
पालै पिलो बोलौँ न हो, पालै पिलो बोलौँ ल।
ए कैलाशपति सर, तपाईँले त्यो पढ्नु भएको छ 79को 1 2 3 4 पढ्नु भएको?
जेडसम्म सुन्न मन लाग्छ। आरबी सरलाई बिचमै रोकियो के
के भन्नु अरे भन्नु त?
तपाईँ जस्तो अडिटर मान्छेले अनि पढ्नु नि भएर रहेछ यार, यस्तो हुन्छ त होइन?
होइन होइन, 2 करोडसम्मको लोनलाई चाहिँ राहत दिएको छ क्या त्यो पहिलादेखि। मैले लोन गरेको छु नि त ओडी लोन।
रात कहाँ छ त? रात कहाँ छ? कहाँ छ वर्किङ क्यापिटलवाला रात कहाँ छ?
2 करोडसम्मको लोन लानेहरूलाई चाहिँ त्यो व्यवस्थाले छोएको छैन जस्तो लाग्यो कि।
2 करोडसम्म लानेलाई झन् 20% मात्रै भनेको छ बुढा।
तपाईँ हेरिहाल्यो। होइन, मैले त्यो ब्याङ्कको अडिट गर्दिनँ कि, म सानोतिनो फुच्चे मान्छे, म फुच्चे मान्छे क्या, फुच्चे मान्छे।
हो। टेक्स्टमा आउन, मेन टेक्स्टमा आऊ के, मेन टेक्स्टमा आऊ। यहाँ कुरा के भइरहेको थियो, आरबी सरले कति राम्रो कुरा गर्दै हुन्थ्यो, कम्प्लिट हुनै पाएन क्या आरबी सरको कुरा कम्प्लिट हुनै पाउँदैन,
अब टपिक चेन्ज गरौँ न हो, यो टपिक चेन्ज भएन। अब यो टपिक चेन्ज गरेर केही बताउँछु भयो।
होइन
ल आरबी सर कम्प्लिट
झऱ्यो।
होइन, सोध्नु चाहिँ अब यो कुरा कम्प्लेन भन्दा पनि अहिले जुन अब जसलाई लोन तिर्नको दबाब थियो उसले लोन तिर्न अहिले परेन, त्यसले गर्दाखेरि अलिकति रिलिफ भयो, त्यही हो।
गर्नु त।
अब त्यस्तो ठुलो एकदमै